हाम्रो समाजमा बाथ रोग भनेको युरिक एसिड बढ्ने रोग र जोर्नी दुख्ने रोग मात्रै भनेर बुझ्ने चलन छ। हो, ती पनि बाथ रोग हुन्, मैले त्यसमा होइन भनेको होइन, तर बाथ रोग भनेको त्यति साँघुरो घेराको रोग होइन। यसमा सयौँ रोगहरू छन्। अझ बच्चाको कुरा गर्नुहुन्छ भने त हजारभन्दा पनि बढी रोगहरू छन्, किनभने जन्मजात जिनको डिफेक्टले गर्दा पनि बाथ रोग हुनसक्छ। स्टेरोइड भन्ने एउटा ड्रग हुन्छ, त्यो ज्यान बचाउन सक्ने क्षमता राख्ने औषधि हो। यो क्यान्सरमा, बाथमा, तमाम रोगहरूमा युज गरिन्छ। तर तपाईँले रुगाखोकी लाग्दा नै स्टेरोइड खुवाइदिनु भयो भने त्यसले साइड इफेक्ट गर्न सक्छ, किनभने त्यसमा त्यो चाहिँदै चाहिँदैन। जटिलता बिनाको रुगाखोकीमा तपाईँले स्टेरोइड प्रयोग गर्नुभयो भने त्यो मिसयुज हो। मैले भिटामिन डीको उपचार नगर्ने भनेको होइन, गर्नुहोस्। भिटामिन डी डेफिसियन्सीले रिकेट्स बनाउन सक्छ, ओस्टियोमलेसिया बनाउन सक्छ, विभिन्न बोन मिनरलाइजेसनमा डिफेक्ट ल्याउन सक्छ, त्यो गर्नुहोस्, त्यसमा आपत्ति छैन। तर तपाईँको बच्चा खोच्याइरहेको छ, सुन्निएको छ, जोर्नी दुखेको छ, तपाईँलाई विभिन्न प्रकारका मांसपेशीमा समस्या भएको छ, त्यो भए पनि भिटामिन डी, प्रेसर बढेको छ भिटामिन डी, किडनीबाट प्रोटिन गएको छ भिटामिन डी चेक गर्ने। त्यसपछि ल तपाईँलाई त मलाई जिउ दुख्यो बाबु भनेर आएको पेसेन्टलाई अथवा वयस्कलाई भिटामिन डी चेक गराउनुहुन्छ। हाम्रो जस्तो देशमा तपाईँले डाटा हेर्नुभयो भने लगभग सबैको कम आउँछ। अनि बिचरा त्यो पेसेन्ट पनि के भ्रममा पर्नुहुन्छ भने ए हो रहेछ त, भिटामिन डी कम भएर आएको रहेछ, यो खाएपछि सन्चो होला भनेर जानुहुन्छ, तर त्यो रोग त सन्चो हुँदैन। त्यसले गर्दा उहाँ अङ्गभङ्ग हुने, ज्यान जानेसम्मको समस्यामा पर्नुहुन्छ। अरू बच्चाले खान हुने, तपाईँको बाथरोग भएको बच्चा तपाईँलाई छ भने खान नहुने त्यस्तो कुनै खाना हुँदैन, केही पनि बार्नु पर्ने। कसैले डाक्टर साहब मैले टमाटर खान बारेको छु भन्दै फुर्तीसित आउनुहुन्छ, त्यसले तपाईँको बच्चालाई केही पनि फाइदा गरेको हुँदैन। तपाईँले इनफ्याक्ट पौष्टिक खानेकुराहरू, तरकारी, गेडागुडी भएको तरकारीहरू, जमिनमाथि फलेका हरिया सागसब्जीहरू तिनीहरू दिनुपर्छ, रोकिनु हुँदैन। त्यसकारण हजुरको प्रश्न डिप्लोमेटिक छ। सन्तुलित भोजन खुवाउनै पर्छ। कुनै पनि कुरा जो हाम्रो पुरातन मान्यताले गर्दा, झुटा मिथ्या कुराहरूले गर्दा बार्ने चलन थियो, तिनीहरू बार्नु पर्दैन।
डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
आज हामी डाक्टर साहब सामान्यतः बालबालिकामा देखिने समस्याहरूको अलिकति थोरै कुरा गर्छौँ।
हजुर।
अनि हजुर त अब बाथरोग विशेषज्ञ पनि हुनुहुन्छ।
हजुर।
बालबालिकाको, अनि सँगसँगै इम्युनोलोजिस्ट पनि हुनुहुन्छ। रोग प्रतिरोधात्मक क्षमता कम भएका बिरामीहरू बालबालिकाहरूको लागि प्रतिरक्षा विज्ञ पनि हुनुहुन्छ, होइन? त्यो बारेमा पनि हामी कुरा गर्छौँ। सुरुमा चाहिँ नि जस्तै अब अहिले पनि ठ्याक्क यो मौसम परिवर्तन हुने बेला भयो, यो बेलामा चाहिँ विशेष गरी बालबालिकाहरूलाई कस्तो समस्याहरू बढी मात्रामा देखिन्छ?
हजुर, खासमा विकासोन्मुख देशहरूमा धेरैजसो हुने समस्याहरू यो सिजनमा हुने भनेको एक्युट रेस्पिरेटरी इन्फेक्सन भन्छ अङ्ग्रेजीमा। त्यो भनेको तत्कालीन श्वास प्रश्वासको नलीमा हुने या श्वास प्रश्वास प्रणालीमा हुने इन्फेक्सनहरू सबभन्दा बढी त्यही हो। दोस्रो भनेको अलिकति अब यो अहिले जेठको महिना चलिरहेछ, अलिकति घर्केपछि असारतिर त्यस्तो लाग्दा चाहिँ एक्युट डायरियल डिजिज भन्छ, त्यो भनेको झाडा पखाला सम्बन्धी आउने। तर धेरैजसो बचपनमा हुने यस्ता रोगहरू हामीले कुरा गऱ्यौँ भने तिनीहरू चाहिँ डायरियल डिजिजमा चाहिँ भाइरल डायरिया नै बढी हुन्छ बच्चामा, ब्याक्टेरियल कमै हुन्छ। अनि अर्को चाहिँ एमिबिक भनेको एमिबाको कारणले, जस्तो इन्टाएमिबा हिस्टोलाइटिका, त्यस्तो कारणले यो दुईवटा भयो। अब सिजन परिवर्तन सँगसँगै यिनीहरू चाहिँ मुख्य सङ्क्रामक रोगहरू हो। अनि सिजनल डिजिजहरू जो जो हुन्छन्, जस्तै कुनै सिजनमा चाहिँ एलर्जीका रोगहरू बढ्न सक्छन्, जस्तो आँखामा हुने भर्नल कन्जङ्टिभाइटिस भनिन्छ, त्यो चाहिँ कतिपय बालबालिकालाई चाहिँ समरमा त्यसको एट्याक बढ्न सक्छ। त्यसले आँखा चिलाउने, आँखा रातो हुने यस्तो प्रकारको समस्याहरू हुन्छ। एउटा त्यो मौसमी परिवर्तनको कारणले गर्दा भयो भने सङ्क्रामक रोगहरूमा चाहिँ हजुरले सुन्नुभएकै छ, एकदमै विकसित देशहरूमा चाहिँ एउटा मात्रै हैजाको केस देखियो भने पनि त्यसको प्रकोप मानिन्छ। तर हामी कहाँ चाहिँ अहिले पनि आजको जमानामा पनि असार साउनमा तपाईँले हैजाको केसहरू भेट्न सक्नुहुन्छ। त्यसले पनि बालबालिकाले त्यस्तो प्रकारको फोहोर पानी, फोहोर खानाहरू खायो भने र त्यो संसर्ग भयो भने चाहिँ त्यसले गर्दा त्यस्ता प्रकारका सङ्क्रमणका रोगहरू आउन सक्छन्। धेरैजसो अवस्थामा चाहिँ यस्तै सङ्क्रमण र वातावरणीय समस्याका धेरै केसहरू चाहिँ बालबालिकामा अहिले यो सिजनमा बढ्छन्।
हजुरले भन्नुभयो श्वास प्रश्वासमा इन्फेक्सन होइन त?
ओहो।
अब बालबालिकाहरूलाई नि किन यति सेन्सिटिभ हुन्छ, अलिकति हुन त ज्वरो आइसकेपछि उनीहरू पुरै लट्ठ हुन्छन् होइन, अभिभावक पनि एकदमै हात्तिन्छ,
डिस्ट्रेसमा
किनभने यता बिजी हुन्छ, सबै समय दिन पनि भ्याइराखेको हुँदैन, बच्चा पनि स्कुल गएको हुन्छ होइन, आफू अफिस गइएको हुन्छ। ज्वरो आयो भने नि बालबालिकालाई ज्वरो आउँदा कति दिनसम्म ज्वरो आयो भने सामान्य हो होइन, र कति दिनभन्दा बढी भयो भने गाह्रो हुन्छ अथवा अस्पताल लानै पर्छ, यो बारेमा चाहिँ भन्नु न।
हो, यो एकदमै ठुलो मिसकन्सेप्सन भएको क्षेत्र हो। एकदम आमा बुवाले मलाई पनि लौ न ज्वरो आयो के गर्ने होला भनेर कतिपय अभिभावकले फोन गर्नुहुन्छ। उहाँहरूले सबभन्दा पहिला के बुझ्नु पर्यो भने ज्वरो भनेको रोग होइन, ज्वरो भनेको लक्षण हो। र तपाईँले यति दिन उति दिन भन्ने हुन्न, हरेक रोगको फरक फरक प्रस्तुति हुन्छ। हरेक सङ्क्रमण तपाईँले दादुराको लिनुभयो भने छुट्टै सराय अवधि हुन्छ, छुट्टै प्रस्तुतिको दिन हुन्छ, यति दिनमा र्यास आउँछ, यति दिनमा ज्वरो आउँछ, सम्पूर्ण रोगहरूको फरक फरक छ। जस्तै तपाईँले कोरोनाको कालमा ख्याल गर्नुभयो भने 10 देखि 14 दिन, 14 दिन क्वारेन्टाइन गराइन्थ्यो। त्यसको मतलब त्यसको त्यो 14 दिनको विशेष महत्त्व छ। हरेक रोगमा यस्तै विशेष महत्त्वका दिनहरू हुन्छन्। त्यसकारण हामीले ओभरअल ब्ल्याङ्केटमा एकदम ल यही हो, सबै रोगमा चाहिँ यत्तिकै हो भनेर भन्न सकिँदैन। हामीले के चाहिँ विचार गर्नुपर्छ भने बच्चा एकदमै एक्टिभ छ, मैले ओभरअलमा भन्दैछु, यो सबैमा लागू नहुन पनि सक्छ तर अधिकांशतमा लागू हुन्छ। बच्चा ओभरअलमा एक्टिभ छ, खेलिरहेको छ, ज्वरो मात्रै आएको छ र त्यसको प्रष्ट फोकस तपाईँलाई थाहा छ। जस्तै रुगामा के हुन्छ, बच्चालाई नाक बग्छ, हाच्छिउँ आउँछ, ज्वरो आउँछ, अनि कसै कसैलाई घाँटी क्याप्प भएको हुनसक्छ। यस्तो प्रकारको सिम्टम्सहरू छ भने ल यो रुगाको सिम्टम्स हो र बच्चा एकदमै एक्टिभ छ, श्वास प्रश्वासको गति बढेको छैन, कोखा हानेको छैन, अनि उसले तरल पदार्थहरू मजाले पिइरहेको छ र सुस्त छैन भने आमा बुवा त्यति बेलाको अवस्थामा र त्यो रुगाको मात्रै सिम्टमको अवस्थामा डराउनु पर्दैन। तर निमोनियाको सिम्टम्सहरू आउन थाल्यो, त्यसलाई कसरी पत्ता लगाउन सकिन्छ?
निमोनिया हुँदा चाहिँ होइन लक्षण कस्तो देखिन्छ?
हो, ठ्याक्कै मैले त्यहीँ नै जोड्ने खोजिरहेको थिएँ। श्वास प्रश्वासको गति बढ्ने भयो, कोखा हान्ने भयो, बच्चाको कोखा हान्छ, बच्चाले लिक्विड पिउन पनि त्यति मन गर्दैन या सक्दैन र एकदमै सुस्त हुन्छ। तपाईँको बच्चा हिजोसम्म त मेरो बच्चा यस्तो थिएन, आज त हेर्नु त यो बच्चा त एकदम सुस्त छ, सुतेको सुतै गर्छ अथवा खेलेकै छैन, अथवा सानो बच्चा छ भने पनि उसले केही न केही एक्टिभिटी त गरेको हुन्छ नि त, हात खुट्टा फाल्छ, तपाईँसँग स्माइल गर्छ होइन, तपाईँले केही पेन दिनुभयो भने यसरी समाउला, यो सम्पूर्ण एक्टिभिटीहरू नल हुन्छ, पुरै कम हुन्छ। हो, त्यस्तो अवस्था देख्नुभयो भने त्यो रुगा मात्रै हो भनेर बस्नु हुँदैन। यसलाई हामीले खतराका सङ्केत भन्छौँ। यो चाहिँ निमोनिया भएको सङ्केत। तर हजुरको बच्चालाई अन्य कारणले पनि त ज्वरो आउन सक्छ, पिसाबको इन्फेक्सन हुनसक्छ, कान पाकेको हुनसक्छ, कानभित्र पाकिसकेका छैन, पिप जमिसकेका छैन, तर त्यसमा इन्फ्लामेसन छ, हामीले ओटाइटिस मेडिया भन्छौँ, ओटाइटिस एक्सटर्ना भन्छौँ, त्यो बाहिरी अथवा भित्री कानको सङ्क्रमण भएको छ होइन। यस्ता प्रकारका कारण अथवा टाइफाइड भएको होला, डेङ्गु भएको होला तपाईँको बच्चालाई, त्यसका फरक फरक रोगका फरक फरक लक्षण हुन्छन्। त्यसकारण आमा बुवाले के विचार गर्नु पर्यो भने पहिला सुरुमा ज्वरो आउने बित्तिकै ज्वरोको लाक्षणिक उपचार भनेको हामीले जो दिन्छौँ एन्टिपाइरेटिक, त्यसमा विभिन्न नाम छन्, त्यो औषधि तपाईँले दिन सक्नुहुन्छ डाक्टरले प्रेसक्राइब गरे अनुसार र सावधानी अनुसार र कति आवृत्ति, आवृत्ति भनेको कतिचोटि दिन मिल्छ त्यो भित्र रहेर, त्यो नियमभित्र रहेर, जस्तै हरेक 4 घन्टामा हामीले ज्वरोको औषधि दिन मिल्छ।
तर 4 घन्टामा मिल्छ है?
हजुर, त्यो चाहिँ प्यारासिटामलको हदमा। तर हामीले त्यति दिँदाखेरि पनि ज्वरो घटेकै छैन अथवा त्योभन्दा पहिल्यै बढिरहेको छ ज्वरोको आवृत्तिहरू भने त्यति बेला चाहिँ हामीले विशेष सावधानी अपनाउनुपर्छ। यसमा अरू पनि केही छ कि, जिउमा र्यास आएको छ कि, तपाईँले रुगा रुगा भन्दै बस्नु भएको छ, जिउमा एकदम धब्बा आउँछ, जोर्नी दुखिरहेछ, बच्चा हिँड्दाखेरि खोच्याउन थालिसक्यो होइन, आँखाको यो भागमा रातो छ अथवा ओठ चाहिँ रातो छ, स्ट्रबेरी टङ भन्छौँ हामीले, टङ चाहिँ स्ट्रबेरी जस्तो कलरको भएको छ भने त्यति बेला यो सामान्य ज्वरो होइन भनेर विचार गर्नुपर्छ। जस्तै मैले अघि भनेका सिम्टम्सहरू एउटा बच्चाको तपाईँले ज्वरो मात्रै छ, आमाले खासै ख्याल गरिरहनु भएको छैन भने यो हातको माथिको भाग, यो हत्केला होइन त्यसको उल्टोपट्टिको भाग शून्य छ, अथवा खुट्टाको पनि पैतालापट्टि होइन त्यसको उल्टोपट्टिको भाग शून्य छ, प्लस जिउमा दादुरा जस्तो देखिने टिक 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 धब्बा आएको छ, अथवा अन्य त्यसको अझै ठुलो रातो धब्बा आएको छ, आँखा रातो भएको छ, ओठ रातो भएको छ, ओठ चिरिएको छ, जिब्रो पनि रातो, हामीले स्ट्रबेरी टङ भन्छौँ, यस्तो छ। र अझ त्यसमाथि यो घाँटीका लिम्फका ग्रन्थीहरू शून्य छ भने यो कावासाकी डिजिज भन्ने एक प्रकारको बाथ रोग होइन। हजुरहरूलाई लाग्न सक्छ बाथ रोग दीर्घकालीन मात्रै हुन्छ भनेर, बाथ रोग तत्कालीन पनि हुन्छ। यो चाहिँ मध्यम दर्जाको ब्लड भेसलको रोग हो। अब यो कावासाकी डिजिजको उपचार पनि महँगो छ, आइभिआइजी भन्ने दिनुपर्छ। अब यसको उपचार र ठ्याक्कै त्यस्तै देखिने जस्तै कन्जङ्टिभाइटिस भयो अथवा तपाईँको बच्चालाई मिजल्स भयो, दादुरा भयो होइन, अथवा तपाईँको बच्चालाई यस्तै यस्तै फिचर आउने एक्युट डिजिज हुन्छ, स्कारलेट फिभर भन्ने, त्यो चाहिँ ब्याक्टेरियाले गर्दा हुने हो। त्यसकारण हामीले घरमै बसेर अन्दाज गरेर बस्नुहुन्न, तर ज्वरोको लागि प्यारासिटामल दिनु त सकियो डाक्टरले भनेअनुसार, बिना डाक्टरको सल्लाह हामीले जति पाए त्यति औषधि दिनु हुँदैन। भर्खरै मात्रैको कुरा हो, हामीले पेडियाट्रिक सोसाइटीमा कुरा पनि गरेका थियौँ। उहाँले पहिला दिएको प्यारासिटामलको डोजको आधारमा कसैलाई नसोधिकन आमाले दिनुभएछ, त्यसले गर्दा ओभरडोज भयो। यस्तो किन हुन्छ म त्यो पनि बताइदिन्छु। प्यारासिटामल विभिन्न फर्मुलेसनमा आउँछ, एउटा ड्रपमा आउँछ, एउटा सिरपमा आउँछ। सिरप पातलो हुन्छ, ड्रप बाक्लो हुन्छ। अनि तपाईँले बाई चान्स गल्तीले डक्टरले तपाईँलाई सिरपको डोज लेख्नु भएको थियो पहिलोचोटि, अघिल्लोचोटि होइन, अघिल्लोचोटि डक्टरले यति एमएल भन्नुभएको थियो, त्यति त होला नि भनेर ड्रपमा त्यही डोज खुवाइदिनु भयो भने उत्पात हाई डोज हुन्छ। मैले जनचेतनाको लागि भिडियोहरूमा पनि यो भनेको छु, तर अहिले पनि हाम्रो समाजमा त्यो अवेरनेस फैलिसकेको छैन। त्यसकारण सिटामल भनेर मात्रै हुँदैन, त्यसको फर्मुलेसन नै फरक हुन्छ। त्यही भएर सेफ साइडमा रहनको लागि तपाईँले विशिष्टीकृत विज्ञता हासिल गरेको, चाहे त्यो फार्मेसिस्ट किन नहोस् या बच्चाको डक्टर किन नहोस् या एमबिबिएस डक्टर या एचए अथवा त्यसलाई बताउन सक्ने एउटा आधिकारिक व्यक्ति, तपाईँको स्वास्थ्य चौकी, स्वास्थ्य संस्था, स्वास्थ्य केन्द्रमा भएको व्यक्तिको सल्लाह नलिकन अघिल्लोचोटि यति एमएल थियो अहिले नि त्यति एमएल नै होला भनेर प्यारासिटामल पनि खुवाउनु हुँदैन। त्यसकारण प्यारासिटामल खुवाउनु पाइयो, तर स्वास्थ्य कर्मीको सल्लाह अनुसार मात्रै खुवाइनु पर्यो।
कति खुवाउने भन्ने कुरा महत्त्वपूर्ण भयो होइन साहब? किनभने मैले अस्ति यति खुवाएको थिएँ, त्यो आधारमा खुवाएर भएन, उनीहरूको उमेर, उनीहरूको तौल अनुसार।
एक्ज्याक्टली, एकदम सही भन्नुभयो। बच्चाको हरेक औषधिहरू वेटको आधारमा, कुनै कुनै बडी सर्फेस एरियाको आधारमा हुन्छ, कुनै कुनै चाहिँ उमेरको आधारमा पनि हुन्छ। त्यही भएर बच्चाको डाक्टर हुन सजिलो छैन। उसले सम्पूर्ण कुरा, बच्चाको वेट कति छ, बडी सर्फेस एरियाको लागि हाइट पनि जान्नु पर्यो, त्यसपछि तेस्रो कुरा भनेको उसको उमेर कति छ। यी सम्पूर्ण कुरालाई तौलिसकेपछि, विचार गरिसकेपछि बल्ल औषधि दिइने हो। त्यसकारण एडल्टमा औषधि दिए जस्तो ल तपाईँलाई यति एमजी सबैलाई यो ब्ल्याङ्केट डोज हुन्छ नि, एकदमै एक्सेप्सन बाहेक त्यस्तो चाहिँ बच्चामा हुँदैन। त्यसकारण हजुरले सोध्नुभएको प्रश्नमा ज्वरो आयो भने के गर्ने, कसो गर्ने भन्ने जुन क्वेसन छ, त्यसमा हामीले के विचार गर्नुपर्छ भने ज्वरो एउटा रोग होइन, यो लक्षण मात्रै हो। मैले फेरि पनि यो दोहोऱ्याएर किन भन्दैछु भने सबैले यही गल्ती गर्नुहुन्छ, ज्वरो आयो अब यो सन्चो पार्नलाई त एन्टिबायोटिकै दिनुपर्छ भन्ने जस्तो कन्सेप्ट ल्याउनुहुन्छ, जबकि एन्टिबायोटिक ज्वरोको औषधि होइन। एन्टिबायोटिक ज्वरो बनाउन सक्ने एउटा कीटाणु, ब्याक्टेरिया नामका कीटाणुहरूको उपचारको एउटा विधि हो। जब तपाईँलाई ज्वरो नै भाइरसले आएको छ होइन, ज्वरो नै अर्को कुनै कावासाकी डिजिजले आएको छ, अथवा ज्वरो नै अर्को कुनै अटो इन्फ्लामेटरी डिजिजले आएको छ, बाल बाथ रोगले आएको छ, अथवा अन्य विभिन्न प्रकारका रोगहरूले आएको छ भने त्यति बेला तपाईँलाई त्यो एन्टिबायोटिक बेकार मात्रै होइन, हानिकारक हुनसक्छ। त्यसकारण ज्वरो भनेर सबै एकै प्रकारको हुन्न, हामीले त्यो ज्वरो किन आयो त भन्ने विचार पुर्याउनुपर्छ। हो, यो कुरा सत्य हो कि धेरैजसो बच्चाहरूलाई ज्वरो भाइरल कारणले आउँछ, जस्तो रेस्पिरेटरी भन्नुहोस्, अप्पर हामीले युआरटिआई भन्छौँ, अप्पर रेस्पिरेटरी ट्र्याक इन्फेक्सन, त्यो भनेको रुगाकै सिनोनिम जस्तो मान्नुहोस्, पर्यायवाची मान्नुहोस्, हो त्यस्ता कन्डिसनमा। अनि डायरिया पनि मैले भनिहालेँ, 5 वर्ष मुनिमा 80% डायरियाहरू भाइरल कारणले हुन्छ।
त्यसकारण भाइरल डायरियामा तपाईँले सपोर्ट दिने मात्रै हो। जस्तै तपाईँले जीवनजल दिनुहुन्छ, जिङ्क दिनुभयो, जिङ्कले धेरै रोल खेल्छ त्यसमा, थुप्रै काम छ त्यस।
जिङ्कले चाहिँ के काम गर्छ?
हजुर, जिङ्कको काम के हो भने हाम्रो भाइ यसमा थुप्रै स्टडीहरू भयो, त्यसपछि डब्लुएचओले यो कुरा ल्याएको हो। जिङ्कले हजुरको जिङ्क एउटा इम्युनोमोडुलेटर पनि हो र त्यसले दिशाको जुन पातलोपना छ त्यो एकदम चमत्कारी परिवर्तन ल्याउने होइन, तर त्यसको दिशाको पातलोपनालाई केही मात्रामा इम्प्रुभ गर्न मद्दत गर्छ र अर्को चाहिँ इम्युनोमोडुलेटरको रूपमा काम गर्छ। त्यसकारण जिङ्क दिइन्छ। अब त्योभन्दा पनि महत्त्वपूर्ण कुरा भनेको तपाईँको जल विनियोजन हुने, डिहाइड्रेसन हुने सम्भावना प्रचुर हुन्छ एक्युट डायरियल बिमारीमा। हो, त्यो नहोस् भन्नको लागि चाहिँ हामीले त्यो जल विनियोजनबाट बचाउनको लागि ओआरएस अथवा ओरल रिहाइड्रेसन सोल्युसन अथवा सामान्य हामीले बुझेको शब्द जीवनजल हो, त्यो चाहिँ दिइनै पर्छ यदि पातलो दिशा हुने प्रकृतिको डायरिया छ भने, नत्र तपाईँको बच्चा डिहाइड्रेटेड भएर पानी पिउन प्यास लाग्ने हुन्छ सुरुमा, त्यस पछाडि एकदमै सुस्त भएर सुत्या सुत्या हुन्छ, उसलाई सलाइन नै लगाउनु पर्ने, आइभी फ्लुइड नै दिनुपर्ने हुनसक्छ। त्यसकारण हामीले रिहाइड्रेट गर्नको लागि एकदम सिम्पल छ, घरमा उपलब्ध हुने फ्लुइड, हामीले होम एभाइलेबल फ्लुइड भन्छौँ। होम एभाइलेबल फ्लुइड भनेको तपाईँले जे भेट्नुहुन्छ घरमा, दाल छ, लस्सी पानी छ, कोकोनट वाटर छ होइन, अथवा नुनचिनी, त्यही केही पनि छैन, तपाईँ एकदम दुर्गममा जीवनजल किन्नै नपाइने ठाउँमा हुनुहुन्छ भने सही तरिकाले बनाएको नुनचिनी पानी पनि दिन सक्नुहुन्छ, तर त्यो अथेन्टिक होइन। अहिले चाहिँ डब्लुएचओले दिएको फर्मुला अनुसारको ओआरएस दिनुपर्छ। तर सबभन्दा सेफ भनेको तपाईँले कहिले पनि तलमाथि हुन नहुने प्रकृतिको फ्लुइड भनेको दाल, सुप, तरकारी भयो, तरकारीको रस पनि भयो, अनि कोकोनट वाटर भयो, अनि लस्सी भयो, यी सबै चाहिँ एकदम तपाईँको कुनै इलेक्ट्रोलाइट डिस्टर्बेन्स गराउँदैन। सक्छ बच्चाले पिउन भने यो एकदमै वरदान हो।
अब अलिकति हामी बाथको कुरा गरौँ होइन डाक्टर साहब। जस्तै अब बाथ रोग भन्छौँ होइन, अब त्यो पर्नेलाई त थाहा हुन्छ, सबैलाई थाहा छैन, कतिपय लक्षण हुँदाहुँदै पनि थाहा नभएको हुनसक्छ। खास यो बालबालिकामा हुने बाथ रोग भनेको कस्तो प्रकारको?
हाम्रो शरीरमा प्रतिरक्षा प्रणाली हुन्छ। प्रतिरक्षा प्रणाली भनेको एक हिसाबले आर्मी जस्तै हो र आर्मीका विभिन्न अङ्ग प्रत्यङ्ग अवयवहरू हुन्छन् र त्यो आर्मीको काममा हजुरलाई सबैले बुझ्ने गरी मैले यसै गरी बताउने गर्छु। मान्नुहोस्, इम्युन सिस्टम, इम्युन प्रणाली एउटा गाडी हो। त्यो गाडी पिच रोडमा हिँड्दैछ र तपाईँले दुर्घटना नगरिकन हिँड्न चाहनुहुन्छ भने कतिमा हिँड्नुहुन्छ? 20, 30, 40, यस्तै 50 यो किलोमिटरमा प्रति घन्टामा हिँड्नुहुन्छ। तर त्यति नै गतिमा हिँड्यो भने तपाईँ खेत खेत नाला नाला चलाउनु भयो भने त एक्सिडेन्ट हुन्छ। हो, हाम्रो शरीरको इम्युन प्रणालीले प्रतिक्रिया देखाउने सामर्थ्य चाहिँ राख्छ, तर गलत ढङ्गले प्रतिक्रिया देखाउँछ भने त्यो असन्तुलित इम्युन प्रतिक्रिया हो। हो, यो असन्तुलित इम्युन प्रतिक्रियाले आउने जति पनि रोग छन् तिनलाई बाथरोग भनिन्छ। त्यसकारण सबै यो सुन्नुभएकालाई मेरो के विनय छ भने हाम्रो समाजमा बाथरोग भनेको युरिक एसिड बढ्ने रोग र जोर्नी दुख्ने रोग मात्रै भनेर बुझ्ने चलन छ। हो, ती पनि बाथरोग हुन्, मैले त्यसमा होइन भनेको होइन, तर बाथरोग भनेको त्यति साँगुरो घेराको रोग होइन। यसमा सयौँ रोगहरू छन्। अझ बच्चाको कुरा गर्नुहुन्छ भने त हजारभन्दा पनि बढी रोगहरू छन्, किनभने जन्मजात जिनको डिफेक्टले गर्दा पनि बाथरोग हुनसक्छ। जस्तो उदाहरणको लागि अटो इन्फ्लामेटरी रोग भनेपछि बाथरोग भनेको के हो त भन्दा हाम्रो शरीरको इम्युन प्रणालीमा एकदम प्रतिकूल परिवर्तन आयो, असन्तुलन आयो, चाहे त्यो जन्मजात जिनको डिफेक्टको कारणले आओस् या त्योभन्दा पछि जन्मिँदाखेरि ठिक थियो, जन्म पश्चात आएका विभिन्न प्रकारका परिवर्तनहरू या वातावरणीय प्रभावले आओस्, तर हाम्रो शरीरमा इम्युन असन्तुलन आयो र त्यो असन्तुलनले गर्दा तपाईँको इम्युन प्रतिक्रिया यसरी देखाउँछ कि जुन अङ्गमा त्यसले प्रतिक्रिया बढी देखाउँछ त्यो अङ्ग प्रभावित हुन्छ। जस्तै त्यो प्रतिक्रिया जोर्नीमा देखायो भने आर्थराइटिस हुन्छ तपाईँलाई, आँखाको युभिया भन्ने अङ्गमा देखायो भने युभिआइटिस हुन्छ, आँखाको रेटिनामा देखायो भने रेटिनाइटिस हुन्छ। तपाईँको त्यही प्रणालीको असर चाहिँ ब्लडका कोषहरूमाथि देखायो भने कि त एकदमै बढ्न सक्छ कि एकदमै घट्न सक्छ। रगतको नलीमा देखायो भने रगतको नली सुन्निन सक्छ। अब बिरामीले त मेरो रगतको नली सुन्निएको रोग भनेर त थाहा पाउनुहुन्न। त्यो कसरी देखिन्छ भन्दा म तपाईँलाई सानो उदाहरणबाट भन्यो भने सबैले बुझ्नु होला।
एउटा आइजिए भास्कुलाइटिस भन्ने रोग छ, त्यो भनेको साना रक्तनलीको रोग हो। अब यसले साना रक्तनली कहाँ कहाँ हुन्छन् त त्यहाँ त्यहाँ एट्याक गर्छ। हेर्नुहोस्, जहाँ जहाँ साना रक्तनली सबभन्दा बढी छन् त्यहाँ त्यसको सबभन्दा बढी प्रभाव देखिन्छ। जस्तै छालामा हुन्छ भनेपछि छालामा टक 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 धब्बा आउँछ, त्यसपछि जोर्नीमा हुन्छ, जोर्नी दुख्न थाल्छ त्यो बच्चाको। अनि त्योभन्दा नि अझै बढी बढ्दै गयो भने त्यसको डिग्री, अब कुनै रोग चाहिँ बिच बाटोबाट कम हुन थाल्छ।
जस्तै डाक्टर साहब, मैले बिचैमा यो गरेँ, लक्षणहरू हजुरले भन्नुभयो होइन, यो सुरुवाती अवस्थाको लक्षणै यस्तो हुन्छ कि अब सुरुमा कस्तो हुन्छ र जटिल हुँदै गएपछि लक्षणहरू कस्तो देखिन्छ?
हो, कुनै पनि रोगको प्रस्तुति सबै मान्छेमा उस्तै हुँदैन। तपाईँले यो बुझ्नलाई सामान्य उदाहरणबाट बुझ्न सक्नुहुन्छ। तपाईँले कुनै टाइफाइड भएको मान्छे हेर्नुहोस् या हैजा भएको मान्छे हेर्नुहोस् या कुनै पनि रुगा हेर्नुहोस्, कसैलाई रुगाले पुरै थलाएको देख्नुभयो होला, कसैलाई ज्वरो पनि नआइकन अलिअलि हाच्छिउँ भयो, नाक बग्यो, गयो। त्यसकारण बाथ रोगहरू पनि विभिन्न डिग्रीमा विभिन्न सघनतासित तपाईँलाई एट्याक गर्न सक्छ। जस्तै त्यही अघिकै एक्जाम्पलमा भन्ने हो भने कतिपयलाई त्यो आइजिए भास्कुलाइटिसले छालामा मात्रै परिवर्तन ल्याएर गयो, सकियो, अब कहिले आएन, औषधि पनि खानु परेन, त्यस्तो पनि हुनसक्छ। कतिलाई जोर्नीमा पनि परिवर्तन देखिन्छ, जोर्नी सुन्निन्छ, दुख्छ, खोच्याउन थाल्छ। कतिलाई त्योभन्दा पनि अगाडि गएर पेटको आन्द्राको आसपासमा भएका रगतका नलीहरू सुन्याइदिन्छ, हेमोरेज ब्लिडिङ पनि हुनसक्छ। त्यो देखिएपछि पेट दुख्न थाल्छ, अझै बढ्दै गयो भने पेटको आन्द्राको भित्ता सुन्निन्छ, किनभने रगतको नली त जताततै छ, सुन्निन्छ। अझ कतिपय त्यही रोगमा लगभग 30% को कुरा गर्ने हो भने त्यसले किडनीमा, किनभने किडनी मृगौलामा पनि रगतका नलीहरू प्रचुर मात्रामा हुन्छन्, त्यसले गर्दा मृगौलाबाट रगत आउँछ, पिसाबमा प्रोटिन आउँछ, यो समस्या आउन सक्छ। त्यसकारण एउटै रोगको पनि फरक व्यक्तिहरूमा फरक डिग्रीमा प्रस्तुति हुन्छ।
भनेपछि डाक्टर साहब, यो चाहिँ रोग प्रतिरोधात्मक क्षमता बढी भएकोलाई कम असर गर्ने र रोग प्रतिरोधात्मक क्षमता कम भएकोलाई बढी असर गर्ने हो कि के हो?
रोग प्रतिरोध क्षमता भनेको हामीले कति लिएर आउँछौँ त्यो फिजियोलोजिकल लेभल, त्यो त्यति नै बस्छ, त्यसलाई कसैले पनि बढाउन सक्दैन होइन। तर हुने चाहिँ के हो भन्दाखेरि त्यो प्रतिरक्षा प्रणालीले जस्तै उदाहरणको लागि विदेशी तत्त्वहरू, फरेन बडी भनौँ न, ब्याक्टेरिया, भाइरस, फङ्गस अथवा बाहिरबाट छिरेका दूषित पदार्थहरू या टक्सिक सब्सटेन्सेसहरू, तिनीहरूको विरुद्ध प्रतिक्रिया जनाउनु पर्ने थियो। तर बाई चान्स अथवा नराम्रो संयोगले गर्दा हाम्रै शरीरका अङ्ग प्रत्यङ्ग, अवयव, कोष, तन्तुमाथि एट्याक गर्न थाल्यो भने बाथरोग हुने हो। त्यसकारण इम्युन प्रतिक्रिया बढी र कम भन्ने कुरा कसरी बुझ्न सकिन्छ भने यदि हाम्रो शरीरले सही ढङ्गले सही गतिले नै इम्युन प्रतिक्रिया प्रचुर मात्रामा देखायो भने एलर्जी जन्मिन्छ। एकदमै कम प्रतिक्रिया जनायो, धेरैजसो जेनेटिक डिफेक्टले गर्दा हुन्छ, कम जनायो भने इम्युन रोग लाग्छ र असन्तुलित प्रतिक्रिया जनायो भने बाथ रोग लाग्छ। अब यसलाई अझै यति भन्दा पनि धेरैले बुझ्नु भएको छैन होला, म त्यही गाडीको एक्जाम्पलबाट बताउँछु। तपाईँसित गाडी छ, पिच रोड पनि छ, 200-300 किलोमिटर प्रति घन्टाको गतिमा कुदाउनु भयो भने के हुन्छ? डेफिनेटली एक्सिडेन्ट हुन्छ। हो, त्यही हो एलर्जी भनेको, यसरी बुझ्न सकिन्छ। तर त्यो गाडी हिँड्नै सक्दैन, कुनै कुनै यन्त्रको डिफेक्टले गर्दा हिँड्नै सक्दैन, 1-2 किलोमिटर, 5 किलोमिटर, 10 किलो, 5-10 पनि होइन, 5 किलोमिटर प्रति घन्टाको गतिमा हिँडिरहेछ भने सायद गन्तव्यमा पुग्दैन। गन्तव्यमा पुग्न सक्ने छ, त्यसले थेग्न सक्ने छ भने बाहिर लक्षण देखिँदैन, तर गन्तव्यमा पुग्नै सकेन भने त्यो इम्युन कमीको रोग भयो। तर हजुरले सोध्नु भएकोमा अब म आउँदैछु, त्यो गाडी हिँड्न चाहिँ हिँडिरहेछ, ठिकठाकै हिँडिरहेछ, तर सही बाटोमा हिँडेको छैन। त्यसले विदेशी तत्त्वहरूलाई एट्याक गर्नुपर्ने थियो। विदेशी भनेको हाम्रो लागि विदेशी के हो? ब्याक्टेरिया, भाइरस, फङ्गस, ढुसी, बाहिरबाट छिरेका तत्त्वहरू, विकार तत्त्वहरू, टक्सिक दबाईहरू, यिनीहरू हुन्। तिनीहरूको विरुद्ध एट्याक गर्नुपर्ने थियो। या हाम्रै शरीरमा उब्जेका विकार तत्त्वहरू जस्तो क्यान्सर सेलहरू, बुढापाले खोट्याएका सेलहरू जसलाई मार्नुपर्ने थियो, तिनीहरूमाथि एट्याक गर्नुपर्ने थियो। तर उसले गर्यो कसलाई भन्दा सधैँ आफ्नै कोषलाई एट्याक गर्यो। यो मैले अटो इम्युन डिजिजको एक्जाम्पल दिँदैछु। त्यस्तै अर्को अटो इन्फ्लामेटरी भन्ने स्वसुजनका रोगहरू हुन्छन्। त्यसमा के गर्छ इम्युन सिस्टमले भन्दाखेरि त्यो भनेको एक प्रकारको आगाको ज्वाला मान्नुहोस्। हजुरले कुनै ठाउँमा ठुलो आक्रमणलाई बुझाउनु छ भने के गर्नुहुन्छ? एउटा ग्रेनेड फाल्नुहुन्छ अथवा केही आगोको ज्वाला फाल्नुहुन्छ र त्यसलाई स्वाहा पार्नुहुन्छ। त्यस्तो प्रकारको प्रतिक्रिया जनाउने अणु परमाणुहरू, अणुहरू हाम्रो परमाणु नभनौँ, अणु या यौगिकहरू हाम्रो शरीरमा छन्। हो, त्यस्ता यौगिकले या त्यस्ता कोषबाट निस्केका तत्त्वहरूले जब उत्पात एट्याक मचाउँछन्, त्यसले स्वसुजन ल्याउँछ। त्यसले जुन अङ्गमा एट्याक ल्याउँछ त्यही अङ्गमा या त्यो तन्तुमा प्रतिक्रिया देखिन्छ। हो, त्यसकारण यसमा हाम्रो शरीरको इम्युनिटी सिस्टम कतिको छ भन्ने भन्दा पनि त्यसले प्रतिक्रिया कस्तो तरिकाले देखाएको छ भन्ने कुरा बढी महत्त्वपूर्ण छ।
बाथरोग चाहिँ कुन कुन अवस्थाको हुन्छ? बाथरोग एकदमै जटिल मात्रै हुन्छ अथवा बाथरोग लागेका बालबालिकाहरू अन्य बालबालिका सरह सामान्य हुन्छन् या के हुन्छ?
हजुर, यसमा चाहिँ के भन्न चाहन्छु भने हजुरले सोध्नुभएको सायद यही होला, बाथरोगका विभिन्न प्रकार हुन्छन्। हाम्रो त्यही मैले अघि भने हाम्रो समाजमा युरिक एसिड र जोर्नी दुख्नेलाई मात्रै बाथ भन्ने जुन चलन छ जो गलत हो, त्यो एउटा समूह हो, क्रोनिक आर्थराइटिस समूह भयो त्यो। त्यो बाहेक संयोजक तन्तुका रोग हुन्छन्, त्यसलाई कनेक्टिभ टिस्यु डिसअर्डर भन्छ अङ्ग्रेजीमा। भास्कुलाइटिस अर्थात् रक्तनलीको सुजन हुने, मैले एउटा एक्जाम्पल अघि पनि दिएँ। अर्को अटो इन्फ्लामेटरी स्वसुजनका रोगहरू, त्यसको पनि मैले उदाहरण दिएँ। अर्को अटो इम्युनिटी भनेको स्वप्रतिरक्षित, हुन त ती क्रोनिक आर्थराइटिसहरू पनि अटो इम्युन डिजिज नै हुन्, सिटिडी पनि हुन्। कतिपय चाहिँ अन्य बिमारीहरू पनि त्यो बाथजन्य कारणले गर्दा भएका हुन्छन्, जस्तो अटो इम्युन कजले गर्दा नै आन्द्रामा एट्याक हुने प्रकारका रोगहरू या इन्फ्लामेसनले गर्दा आन्द्रामा एट्याक हुने रोगहरू, जसलाई हामीले इन्फ्लामेटरी बाउल डिजिज भन्छौँ। यसरी विभिन्न समूहका बाथरोगहरू हुन्छन् र तिनीहरूको प्रस्तुति पनि विभिन्न भिन्न भिन्न उमेरमा र भिन्न भिन्न समूहका रोगहरूमा फरक हुन्छ। अब हजुरको सेकेन्ड क्वेसन के थियो भने यसको प्रस्तुतिहरू सबैमा फरक हुन्छ कि एकै प्रकारको हुन्छ कि कतिको सघनतामा कतिको फरक हुन्छ भन्ने जस्तो मैले बुझेको त्यही थियो। यसमा चाहिँ के हुन्छ भने जस्तै मैले अघि त्यो आइजिए भास्कुलाइटिसमा कसैमा चारवटै अङ्ग प्रभावित पार्न सक्छ, कसैमा एउटा मात्रै पार्न सक्छ भने जस्तै कुनै कुनै बाथरोगहरू एकदमै गम्भीर प्रकृतिका हुन्छन् र तिनीहरू अङ्गभङ्ग गराउने मात्रै होइन, ज्यानै लिन सक्ने सम्मको सामर्थ्य राख्छन्। जस्तो उदाहरणको लागि लुपस, अङ्गमा भित्र मेजर अर्ग्यान ड्यामेज गर्न सक्ने लुपस, जसलाई एसएलई पनि भनिन्छ, सिस्टेमिक लुपस इरिथेमाटोसस, छोटकरीमा लुपस भनिन्छ, त्यो चाहिँ एकदमै गम्भीर प्रकृतिको रोग भयो। त्यस्तै म्याक्रोफेज एक्टिभेसन सिन्ड्रोम भन्ने कन्डिसन जो चाहिँ सिस्टेमिक जिआइए भनिने रोगमा, अब यसको नेपाली नाम छैन, माफ गर्नुहोला, अर्को कावासाकी डिजिजमा र सबभन्दा बढी चाहिँ सिस्टेमिक जिआइए र लुपसमा म्याक्रोफेज एक्टिभेसन सिन्ड्रोम जो कन्डिसन आउन सक्छ त्यसले ज्यानै पनि लिन सक्छ, किनभने त्यसले एकैचोटि सेलहरूको सङ्ख्या घटाइदिएर प्लेटलेट, सेता रक्तकोषहरू चाहिँ एकदमै ह्रास ल्याउन सक्छ र बच्चा छोटो अन्तरालमा केही घन्टामै सिकिस्त बिरामी भएर हामीलाई त्यसले टाइमै दिँदैन। त्यही भएर म्याक्रोफेज एक्टिभेसन सिन्ड्रोम हुन सक्ने प्रकृतिको बाथ रोगमा पहिल्यै सचेत गराइन्छ। यतिसम्म सघन पनि हुन्छन् भने कतिपय रोगहरू चाहिँ बिल्कुलै सामान्य प्रकृतिका लक्षणहरू मात्रै ल्याएर हराउने खालका पनि हुन्छन्। यस्ता प्रकारका रोगको एक्जाम्पल लिनुपर्दा अघि मैले भनेको एउटा हेनोक सोनलेन पर्पुरा भनिन्थ्यो पहिला पहिला, त्यसलाई आइजिए भास्कुलाइटिस। त्यसमा यदि पेट, आन्द्रा र मृगौला प्रभावित छैन र छाला जोर्नी मात्रै प्रभावित छ भने खासै बाथको औषधि खानु पनि पर्दैन। त्यस्तै अर्को बाथरोगकै उदाहरण लिनुपर्दाखेरि रियाक्टिभ आर्थराइटिस, प्रतिक्रियात्मक जोर्नी सुन्निने अथवा दुख्ने रोग, त्यसमा पनि धेरै जसोलाई हामीले सामान्य एन्टी इन्फ्लामेटरी ड्रगहरू, इन्फ्लामेसन कम गराउने ड्रगहरू, हाम्रो समाजमा त्यसलाई गलत ढङ्गले पेन किलर भन्ने चलन छ, तर त्यो पेन किलर मात्रै होइन, त्यसले इन्फ्लामेसन घटाउने औषधि हो। इन्फ्लामेसनमा पाँचवटा कुरा हुन्छ, रातो हुने, तातो हुने, सुन्निने, दुख्ने, काम गर्न छोड्ने। यो कुनै पनि अङ्गमा यो पाँचवटा परिवर्तन आयो भने त्यसलाई इन्फ्लामेसन भन्छ र त्यसलाई अङ्ग्रेजीमा नामको पछाडि आइटिस आएको छ भने त्यसले इन्फ्लामेसन जनाउँछ।
र कुनै पनि अङ्गको नामको पछाडि आइटिस आयो भने, जस्तो भास्कुलो भनेको रगतको नली हो, त्यसमा आइटिस आयो भने भास्कुलाइटिस भनेपछि रक्तनली रातो हुने, तातो हुने, सुन्निने, दुख्ने, काम गर्न छोड्ने भएछ भन्ने बुझ्नु पर्यो। तर हामीले जनरल भाषामा दुख्नेलाई मात्रै महत्त्व दिन्छौँ, किनभने सबभन्दा पीडा हुने दुखाइले हो। त्यही दुखाइले पीडा हुने भएको कारणले नामै बदलेर पेन किलर भन्ने राखिदिनु भयो होइन। तर त्यो राम्रो नाम होइन। यसमा हामीले त्यसलाई के को रूपमा प्रयोग गरिएको छ, जस्तै सिटामलको एक्जाम्पल लिनु, प्यारासिटामलको एक्जाम्पल लिनुभयो भने एस्टामिनोफेन पनि भन्छ। त्यसको धेरैजसो महत्त्वपूर्ण काम चाहिँ एन्टिपाइरेटिक भन्छ त्यसलाई, ज्वरो कम गर्ने कुरामा धेरै महत्त्व राख्छ, दुखाइ पनि कम गर्छ, कतिपयको विभिन्न प्रकारका दुखाइमा पनि युज हुन्छ भने एनाल्जेसिक जो पेन कम गर्नलाई युज गरिन्छ तिनीहरूले एन्टी इन्फ्लामेटरी रोल खेल्छन् बाथ रोग जस्ता रोगमा, किनभने बाथ रोगका यी समूहका रोग चाहिँ इन्फ्लामेटरी डिजिज हुन्, सुजन ल्याउने प्रकृतिको रोगहरू हुन्। त्यसकारण कतिपय त्यति सामान्य पनि हुन्छन् जसमा इन्फ्लामेसन आउँछ, सुजन आउँछ र सुजन विरुद्धका औषधि दिने बित्तिकै सन्चो भयो, तपाईँले दीर्घकालीन बाथको औषधि खानु परेन।
भनेपछि त्यो दुखाइ कम गरेको मात्रै नभएर त्यो सुजनको पनि
नै कम भयो। हजुर हो, सही हो।
त्यो त अब बुझिँदैन नि त हामीले। मैले त अब पेन किलर खाएको थिएँ, पेन किलर खाँदै पनि ठिक भयो भनिन्छ, त्यो बुझेको थिएन मैले पनि।
हो,
अनि डाक्टर साहब, जस्तै अब यो पेन किलर खाँदा चाहिँ किडनीलाई असर गर्छ भन्छन् नि।
हजुर, अब यो चाहिँ कस्तो हो भने तपाईँको बिमार कस्तो छ, बिमारले के मागेको छ, त्यही अनुसारको संसारभरि प्रयोगद्वारा सिद्ध भएको ऱ्यान्डमाइज कन्ट्रोल ट्रायल गरिन्छ। त्यसमा वर्षौँ लगाएर धेरै फेज वाइज स्टडी गरिसकेपछि मात्रै औषधि बजारमा आउँछ र त्यस पछाडि पनि मार्केट सर्भेलेन्स चलिरहेको हुन्छ। यति पुरै गरिसक्दाखेरि कतिपय औषधिमा 10 वर्ष, 12 वर्ष, 15 वर्ष लागिसकेको हुन्छ। ती प्रयोगद्वारा सिद्ध भइसकेपछि यसको कति डोज खाने, कति डोजसम्म साइड इफेक्ट हुँदैन, कति डोज खाँदा हुन्छ, कति लामो समयसम्म खान सकिन्छ भन्ने सम्पूर्ण कुरा जानकारी भइसकेपछि ती औषधिहरू मार्केटमा आउने हुन्। अब हाम्रो समाजमा कस्तो भ्रम भइदियो भने तपाईँलाई डाक्टरले गाइडलाइन बमोजिम तपाईँले अन्धाधुन्दा आफ्नै इच्छाले औषधि खानुहुन्छ भने त म केही भन्न सक्दिनँ, तर डाक्टरले दिनुभयो भने कुनै पनि लामो समयसम्म दिन नहुने औषधि डाक्टरले बिना मोनिटरिङ दिनुहुन्न। जस्तै म तपाईँलाई उदाहरणबाट प्रश्न गर्छु, स्टेरोइड भन्ने एउटा ड्रग हुन्छ, त्यो ज्यान बचाउन सक्ने क्षमता राख्ने औषधि हो। यो क्यान्सरमा, बाथमा, तमाम रोगहरूमा युज गरिन्छ। तर तपाईँले रुगाखोकी लाग्दा नै स्टेरोइड खुवाइदिनु भयो भने त्यसले साइड इफेक्ट गर्न सक्छ, किनभने त्यसमा त्यो चाहिँदै चाहिँदैन। जटिलता बिनाको रुगाखोकीमा तपाईँले स्टेरोइड प्रयोग गर्नुभयो भने त्यो मिसयुज हो। अब त्यसले मिसयुजले गर्दा हजुर, कोभिड मात्रै होइन, हाम्रो समाजमा त्यसको धेरै नै मिसयुज गरिएको देखिन्छ।
कोभिडको बेलामा अलिक बढी,
त्यसरी युज गर्नुभयो भने अनि तपाईँले भनेको कुरा आउँछ। तर जस्तै तपाईँले भन्नुभएको कुरा जो एन्टी इन्फ्लामेटरी ड्रग हामीले बाथ रोगमा सधैँ दिइँदैन, त्यो चाहिँ कुनै बेला तपाईँको पेसेन्टलाई एकदमै बढी सिम्टम आइरहेको छ, दुखेर आत्तिरहेको छ भने ट्रान्जियन्ट, त्यति बेला क्षणिक रिलिफको लागि, क्षणिक राहतको लागि चाहिँ हामीले दिइने औषधि हो, त्यो सधैँभरि दिइँदैन। पहिलो कुरा, यदि त्यो औषधि तपाईँले मिसयुज गर्नुभयो, पकेटमा राखेर घुमेर दिनदिनै जोर्नी दुख्दाखेरि खाँदै बस्दै गर्नुभयो भने त्यसले पक्कै पनि हानि गर्न सक्छ।
मैले जोड्न खोजेको खास त्यो हो, किनभने कहिले के हुन्छ, कता ठोकिन्छ अथवा के हुन्छ, दुखाइ भयो नि, शरीरमा दुखाइ हुँदा पेन किलर खाने चलन छ। त्यो धेरैजनाले चाहिँ अस्पताल नगई, डाक्टरसँग सल्लाह नलिकन फार्मेसीमा गएर किनेर पेन किलर खाने धेरैको चलन हुन्छ होइन। अनि यो पेन किलर खाँदा सामान्यतः दुखाइ हुँदाखेरि अब कतिको जोड्ने दुखाइ अथवा के भएर दुखेको हुन्छ, कति दिनसम्म चाहिँ खान मिल्छ होइन? यो सधैँ दुखिरहेछ त्यही पेन किलर खाएर मात्रै बस्ने अवस्था पनि हुन्छ कतिको।
बिल्कुल त्यसो गरिनु हुँदैन। कुनै पनि अवस्थामा तपाईँलाई कुनै पनि अङ्गको एक्जाम्पल लिनुहोस्, चाहे त्यो टाउको दुखेको होस्, घाँटी दुखेको होस्, जोर्नी दुखेको होस्, छाला दुखेको होस्, जहाँसुकै दुखेको होस्, दीर्घकालीन रूपमा एन्टी इन्फ्लामेटरी जो non steroidal anti inflammatory drug भन्छौँ, हजुरले जुन नाम लिनुभएको छ त्यसलाई साइन्टिफिक तरिकाले NSAID अर्थात् non steroidal anti inflammatory drug भन्छ। त्यो लामो समय खाइनु हुँदैन र पर्दैन।
खाइनु पर्दैन। त्यसरी खाइनु हुँदैन हुँदैन, त्यसले तपाईँलाई हानि मात्रै गर्छ। त्यसले क्षणिक राहत मात्रैको लागि बनाइएका औषधि हुन्, तर त्यसले तपाईँलाई तत्कालीन राहत पक्कै दिन्छ। तपाईँ दुखेर छटपटाउनु भएको छ, तपाईँलाई सुजनले आत्तिनु भएको छ भने त्यति बेला दिने हो। लामो समयसम्म भनेको हप्तौँसम्म महिनौँसम्म तपाईँले यी औषधिहरू खाएर बस्नुभएको छ भने पक्कै पनि तपाईँले कुनै रोग पालेर बस्नुभएको छ। र हाम्रो देशको अहिलेको बालबच्चामा हुने समस्या यही हो। अभिभावकलाई बच्चामा बाथरोग हुन्छ, बच्चामा गहन प्रकृतिको हर्मोनका डिजिज हुन्छ भन्ने ज्ञान नै छैन, सचेतनै छैन। सरकारबाट यसमा प्रयास पनि छैन। शैक्षिक संस्थाहरूमा पनि बाथ रोगको बारेमा पढाइने, अब कुनै कुनैले पढाउनु भयो होला, उहाँहरू फेरि अफेन्डेड हुनु होला, उहाँहरूप्रति मेरो सलाम छ। तर धेरैजसो अवस्थामा बाल बाथ रोगको बारेमा पाठ्यक्रममा महत्त्वका साथ पढाइने गरिँदैन। पढाए पनि दुईटा तिनवटा रोगहरू लुपस, जेआइए भनेर पढाइन्छ, जबकि जेआइए भनेको कुनै एउटा निर्दिष्ट रोग होइन, यो समूहको नाम हो। त्यसकारण हजुरले पेन किलर भनेर भनिने ती एनएसएआइडीका औषधिहरू लामो समयसम्म युज गर्दै बस्दै फेरि घरमा राखिरहनु भएको छ, अनि बच्चालाई दुख्यो त्यसपछि दिइहाल्नु भयो, फेरि दुख्यो दिइहाल्नु भयो, फेरि दुख्यो दिइहाल्नु भयो भने तपाईँले रोग पालेर बस्नु भएको छ। त्यसको लागि गहिराइको कारण पत्ता लगाउनुपर्छ। त्यसकारण फर्स्ट प्रिन्सिपल के हो भने, मैले जहाँ पनि भन्ने गर्ने कुरा के हो भने त्यो समस्याको कज पत्ता लगाउनुहोस्। जेसुकै होस्, तपाईँलाई टाउको दुखे पनि, घाँटी दुखे पनि, जोर्नी दुखे पनि, छाती दुखे पनि त्यसको भित्र कज हुन्छ। यदि तपाईँलाई कुनै ठाउँमा ठोक्किएर चोट लागेको हो भने त्यसमा अरू केही खानु परेन। तपाईँले आज रिलिफको लागि एउटा एसओएस भनेको जरुरत पर्दा मात्रै खाने एनएसएआइडी खानुभयो, सकियो। तर हजुरको बच्चा 1.5 महिनादेखि खोच्याएर हिँडेको छ, त्यसपछि हाम्रो समाजमा के गर्ने चलन छ भने दुईवटा कुरा एकदमै दुःखका साथ म भन्छु, भिटामिन डी चेक गराउने चलन छ, जो बित्थाको प्रयास हो, त्यसले केही रिजल्टमा पुर्याउनेवाला छैन। किनभने भिटामिन डीले जोर्नीमाथि त्यत्रो प्रभाव राख्दैन, यसले बोन मिनरलाइजेसन लगायतका काममा मद्दत गर्छ, त्यसको एन्टिअक्सिडेन्ट प्रोपर्टी पनि छ, त्यो पनि मैले मान्छु। तर बाथ रोगहरूमा यसको कुनै रोल छैन। रोल छ कस्तो अवस्थामा छ भन्दाखेरि तपाईँलाई कुनै औषधिको साइड इफेक्ट रोक्नको लागि अथवा तपाईँले युभी लाइटबाट प्रोटेक्सनको लागि सन स्क्रिन लिइरहनु भएको छ, तिनीहरूको लागि यसको विशिष्ट प्रयोग छ। तर हाम्रो समाजमा त के भइदियो भने आर्थराइटिस भएको बच्चालाई पनि भिटामिन डी चेक गरिन्छ र तपाईँले डाटा हेर्नुभयो भने म तपाईँलाई अहिले यसमा स्क्रिनमा पनि देखाउन सक्छु कि विकासोन्मुख देशहरूको लगभग 60 देखि 90% जनसङ्ख्याको भिटामिन डी डेफिसियन्सी पाइएको छ। नेपालबाट, भारतबाट, श्रीलङ्का, बङ्गलादेशको पेपरहरू तपाईँसँग छरपष्ट पाउन सक्नुहुन्छ। हो, मैले भिटामिन डीको उपचार नगर्ने भनेको होइन, गर्नुहोस्। भिटामिन डी डेफिसियन्सीले रिकेट्स बनाउन सक्छ, ओस्टियोमलेसिया बनाउन सक्छ, विभिन्न बोन मिनरलाइजेसनमा डिफेक्ट ल्याउन सक्छ, त्यो गर्नुहोस्, त्यसमा आपत्ति छैन। तर तपाईँको बच्चा खोच्याइरहेको छ, सुन्निएको छ, जोर्नी दुखेको छ, तपाईँलाई विभिन्न प्रकारका मांसपेशीमा समस्या भएको छ, त्यो भए पनि भिटामिन डी, प्रेसर बढेको छ भिटामिन डी, किडनीबाट प्रोटिन गएको छ भिटामिन डी चेक गर्ने। त्यसपछि ल तपाईँलाई त मलाई जिउ दुख्यो बाबु भनेर आएको पेसेन्टलाई अथवा वयस्कलाई भिटामिन डी चेक गराउनुहुन्छ। हाम्रो जस्तो देशमा तपाईँले डाटा हेर्नुभयो भने लगभग सबैको कम आउँछ। अनि बिचरा त्यो पेसेन्ट पनि के भ्रममा पर्नुहुन्छ भने ए हो रहेछ त, भिटामिन डी कम भएर आएको रहेछ, यो खाएपछि सन्चो होला भनेर जानुहुन्छ, तर त्यो रोग त सन्चो हुँदैन। त्यसले गर्दा उहाँ अङ्गभङ्ग हुने, ज्यान जानेसम्मको समस्यामा पर्नुहुन्छ। यति बेला म अनुरोध विनय के गर्छु भने त्यति बेला तपाईँले डेङ्गु भएर आएको मान्छेलाई पनि, त्यही महिलामा डेङ्गु भएर आएको छ भने पनि त भिटामिन डी त कम हुन्छ, तर के तपाईँले त्यो डेङ्गु भएको पेसेन्टलाई पनि भिटामिन डी डेफिसियन्सी भनेर पठाउनुहुन्छ? पठाउनुहुन्न नि।
त्यो त लक्षण भयो नि त
हो। त्यही भएर भिटामिन डी भनेको आफ्नै प्रकारको प्रस्तुति ल्याउँछ, तर संसारमा भएका सबै बिरामीलाई भिटामिन डी चेक गर्ने अनि त्यही हो तपाईँको रोग भनेर पठाउने चलनले गर्दा न त तपाईँको थाइरोइडको समस्या पत्ता लाग्छ, न बाथ समस्या पत्ता लाग्छ, जसमा भेग सिम्टम्सहरू आउँछ, मसल दुख्ने, जिउ दुख्ने, जस्तो लुपस बिमारीमा बालबच्चालाई, किशोर किशोरीलाई एक्सट्रिमली लेजिनेस देखिन्छ। अब त्यो लेजिनेसलाई धेरै जसोले मिसइन्टरप्रेट गर्नु, यो स्कुल जान अल्छी मानेर हो अथवा यो साइकियाट्रिक बिमारी हो भनेर साइकियाट्रिक औषधि खाएर म कहाँ ल्याउनु भएको केसहरू पनि छ।
मैले त्यसो भए म जोडेँ डाक्टर साहब, कस्तो कस्तो लक्षण भयो भने चाहिँ नि डाक्टर साहब, ओहो यो चाहिँ बाथरोग हुनसक्छ होइन भनेर हामीहरूले बाथरोग विशेषज्ञकामा पुर्याउने
हो।
यो चाहिँ एकदम जटिल प्रश्न हो, किनभने बाथ रोगको कुनै एउटा निर्दिष्ट अङ्ग छैन। हामीलाई सबभन्दा गाह्रो नै यही हो। जस्तो मृगौला विशेषज्ञ छ भने तपाईँले मृगौलाको केही समस्या भयो, ए ल मृगौलाको समस्या रहेछ त्यहाँ जानुहोस्। सास फेर्न समस्या भयो, ल छाती विशेषज्ञकोमा। तपाईँ दिमाग सम्बन्धी केही भयो, छारे रोग भयो, विकास भएन अथवा दिमाग सम्बन्धी केही हातखुट्टा चलेन, ल यो त दिमागको नसाको प्रब्लम भयो, न्युरोलोजिस्ट। तर बाथ रोगमा त्यति सजिलो छैन। हरेक रोगको छुट्टा छुट्टै प्रस्तुति छ। त्यसकारण मैले सामान्य भाषामा के भन्ने गर्छु भने यदि क्यान्सर होइन भने, क्यान्सर छ भने त त्यत्रो वर्ष त बाँच्दैन, र क्यान्सरमा कन्फ्युजन छ भने कोही कोही बिमारीमा क्यान्सरको टेस्ट गरिनुपर्छ। जस्तो सिस्टेमिक जिआइए ठ्याक्कै क्यान्सरको प्रतिद्वन्द्वी हो, भनेको प्रतिद्वन्द्वी यो अर्थमा भनिरहेको छु कि दुइटैको प्रस्तुति उस्तै उस्तै हुन्छ। त्यही भएर सिस्टेमिक जिआइए डायग्नोसिस लेख्नभन्दा पहिला हामीले बोन म्यारो टेस्ट गर्नै पर्छ। हो ती रोगहरू बाहेक जसमा क्यान्सरको सम्भावना छैन, दुई वा दुईभन्दा बढी अङ्ग या प्रणालीको असर छ या त्यस्तो प्रकारको टेस्टले सङ्केत देखाउँछ र तपाईँलाई दीर्घकालीन रूपमा अथवा पटक पटक आवधिक रूपमा समस्या आइरहेको छ भने तपाईँले बाथ रोग सोच्नुपर्छ, चाहे होस् या नहोस् त्यसको टेस्ट चाहिँ गराउनै पर्छ। र बाथ रोगको टेस्ट गरेर मात्रै पनि बिमार पत्ता लाग्ने रोग चाहिँ होइन। यो पनि म फेरि सबैलाई अनुरोध गर्छु। धेरैको मलाई टेलिफोन आउँछ दुर्गमबाट, म अचेल त्यो प्रान्तीय जनसचेतना कार्यक्रममा आफ्नै खर्चमा गएको बेलामा धेरैले नम्बर लिनुभयो अनि उहाँले के भन्नुहुन्छ भने डाक्टर साहब मेरो त सिआरपी बढ्यो बाथ हो कि, अथवा मेरो आरए फ्याक्टर भन्नुहुन्छ गलत तरिकाले, त्यसको नाम रिमेटोइड फ्याक्टर हो। अनि त्यो बढ्ने बित्तिकै 18 कटअफ छ, 19 आउने बित्तिकै सब थर्कमान भएर आउनुहुन्छ। तपाईँलाई बिरामीलाई उपचार गर्ने हो, टेस्टलाई उपचार गर्ने होइन। र कुनै पनि रोग डायग्नोसिस गर्नलाई जस्तै एएनए भन्ने टेस्टकै कुरा गरौँ, 20 देखि 30% नर्मल पपुलेसनमा पनि एएनए पोजिटिभ आउँछ, एन्टी न्युक्लियर एन्टिबडी। त्यसकारण टेस्ट पोजिटिभ आउँदैमा त्यसलाई लुपस भनेर ठप्पा लगाइदिएर अथवा लेबलिङ गरेर लुपस, तपाईँलाई त लुपस छ भन्नु भनेको पेसेन्टको लागि कति ठुलो बोझ हो। त्यसकारण तपाईँले कुनै पनि पेसेन्टलाई सिस्टेमिक लुपस इरिथेमाटोसस अथवा कुनै संयोजक तन्तुको बाथ भन्नुभन्दा पहिला त्यसको अन्तर्राष्ट्रिय गाइडलाइन अनुसार क्राइटेरिया फुलफिल भएको छ कि छैन त्यो हेर्न जरुरी छ फर्स्ट। सेकेन्ड, त्यसमा पोजिटिभ आउन सक्ने टेस्टहरू पोजिटिभ छ कि छैन दोस्रो, र त्यसले जिउमा आउने परिवर्तनहरू त्यो गाइडलाइन अनुसार फुलफिल छ कि छैन, यो कुरा हुनैपर्छ। एउटा टेस्ट पोजिटिभ आयो भन्दैमा तपाईँले औषधि उपचार दिनुभयो बाथ रोगको भने त्यसले भयानक दुर्घटना निम्त्याउँछ। भर्खरैको एउटा घटना बताउँछु, मैले भर्खरै एउटा टिभीमा पनि भनेको छु र भिडियोमा पनि भनेको छु। पहिला पहिला ओभर क्राउडिङ धेरै हुने बेलामा सोसियो इकोनोमिक स्ट्याटस लो भएको क्षेत्रमा एक्युट रिमेटिक फिभर भनिने मुटु बाथ रोग एकदमै कमनली पाइन्थ्यो। र अहिलेको समाजमा हेर्नुभयो भने जहाँ जहाँ ओभर क्राउडिङ छ, लो सोसियो इकोनोमिक स्ट्याटस छ, जहाँ एन्टिबायोटिकको त्यति पहुँच छैन, जहाँ चाहिँ रोगहरू पालेर बस्ने चलन छ अहिले पनि, त्यस्तो ठाउँमा अहिले पनि त्यो हुन्छ। तर विकसित एरियामा, सहरी क्षेत्र भन्नुहोस् जहाँ ओभर क्राउडिङ छैन, त्यस्तो क्षेत्रमा अहिले एक्युट रिमेटिक फिभरको इन्सिडेन्स डेभलप्ड कन्ट्रीमा त निल जस्तै छ। इभन मैले आफ्नो पुरै यो एमडी डिएम गरेको बेलामा पनि औँलामा गन्न मिल्ने जति मात्रै एक्युट रिमेटिक फिभर प्रमाणित तरिकाको पाइन्थ्यो। ल ठिक छ, हाम्रो देश अविकसित देश हो, त्यसमा एक्युट रिमेटिक फिभर होला, तर एक्युट रिमेटिक फिभर डायग्नोसिस गर्नलाई म यहाँ किन बताउँदैछु भने एकै दिनमा 5 जना बच्चालाई त्यो ल्याबलिङ गरेर आएर अनि उहाँहरू दुःख पाएर म कहाँ आएको घटना पछाडि म यो बताउँदैछु तपाईँलाई। त्यो एक्युट रिमेटिक फिभर डायग्नोसिस गर्नलाई Jones criteria, revise Jones criteria, modified Jones criteria भन्ने फुलफिल हुनुपर्छ। त्यसमा major criteria, minor criteria, essential criteria भन्ने विभिन्न क्राइटेरिया हुन्छ, त्यो फुलफिल हुनुपर्छ त्यसलाई मिल्ने गरी। मेजरमा मुटुमा असर पारेको, जोर्नीमा असर पारेको, दिमागमा असर पारेर कोरिया भन्ने मुभमेन्टमा डिफेक्ट ल्याउने र छालामा विभिन्न प्रकारका चेन्जेस ल्याउने प्रकृतिका लक्षणहरू लगायत इएसआर, सिआरपी जस्ता टेस्टहरू, इसिजीमा आउने परिवर्तनहरू अनि घाँटीमा गरिने एउटा टेस्ट हुन्छ स्ट्रेप्टोकोकल इन्फेक्सनको प्रुफको लागि, र त्यस सँगसँगै एउटा टेस्ट हुन्छ एएसओ भन्ने टेस्ट। हेर्नुहोस्, अरू कुनै फिचर छैन। बच्चा र किशोर किशोरी आउनुभएको थियो, उहाँहरूलाई जिउ दुख्ने, त्यो किशोरीको कुरा गर्ने हो भने उहाँलाई जिउ दुख्ने थियो, अलिअलि कताकति नजानिदो जोर्नी दुख्ने थियो र उहाँलाई ज्वरो आएको थियो अनि उहाँलाई एएसओ गरिएछ। एएसओ पनि भ्यालुमा आउनुपर्छ, भ्यालु 400, 500, 600 यसरी। उहाँको त क्वालिटेटिभ टेस्ट पोजिटिभ नेगेटिभ मात्रै गरिएको थियो। पोजिटिभ आयो भनेर उहाँलाई पेनिसिलिन र एस्पिरिनको एकदम हाई डोज दिनुपर्छ त्यसमा, त्यो रोगमा दियो। त्यसले गर्दा उहाँको पुरै ब्लिडिङ भयो। हेर्नु, एस्पिरिन धेरै डोजमा खायो भने ब्लिडिङ हुनसक्छ, त्यसरी खाएर आउनुभएको थियो। त्यसकारण बाथ रोग पत्ता लगाउन त्यति सजिलो छैन। कसैले नजरअन्दाज गरेको भरमा अथवा एउटा टेस्ट गरेको आधारमा तपाईँलाई मुटु बाथ ज्वरो भनेर ल्याबलिङ गरिदिनु कति ठुलो स्टिगमा
त्यो औषधि सुरु गर्नै भएन नि त, त्यो प्रुफ नभइकन।
त्यसकारण विशिष्टीकृत विज्ञले हेर्नुपर्ने छ भन्ने कारण यही हो। अर्को दुःखद पाटो यसमै के छ भने, ल तपाईँले औषधि त सुरु गरिदिनु भयो, त्यसलाई कसरी घटाउने, कति समय दिने, फलोअप कसरी गर्ने, यसले कुन कुन अङ्ग प्रणालीमा असर गर्न सक्छ। तपाईँले आइजिए भास्कुलाइटिस भएर छालामा मात्रै धब्बा भएर आएको बच्चालाई अल्पविद्या भयङ्करी भन्छ नि संस्कृतमा, त्यसै गरी ल तपाईँको त केही नै हुन्न, यो जम्मै बच्चालाई आउँछ, सिजनमा आउने कुरा हो, पहिला चाहिँ घाँटीको इन्फेक्सन भएको बच्चालाई यस्तो आउँछ भनेर पठाइदिनु भयो भने 30% बच्चामा मृगौलाबाट घाउ भएर रगत र प्रोटिन पिसाबमा जान सक्छ। त्यो त पत्तै लाग्दैन।
तपाईँले गरेको भयो नि,
औषधि नै नदिए तपाईँले औषधि नै नदिए पनि त्यो आइजिए भास्कुलाइटिस भएको बच्चालाई तपाईँकै फलोअपमा, विशेषज्ञकोमा नपठाउनुहोस्, तर तपाईँकै फलोअपमा बोलाएर कतै मृगौलामा असर त गरेको छैन, कतै यसले आन्द्रामा असर त गरेको छैन, अथवा त्यो घटना भएको 2-3 हप्ताभित्र त्यसको आन्द्रामा भास्कुलाइटिस भयो, रक्तनली सुजन भयो भने दुख्न थाल्छ। उसले पेट दुख्यो भने अनि ए हिजो केही बासी खानेकुरा खाएको थियो होला त्यही भएर दुख्यो भनेर अन्दाज गरेर बस्नु हुँदैन। त्यो घटना भएको बच्चामा होला, कुनै अर्को बच्चामा फुड पोइजनिङ पनि होला, तर त्यो बच्चामा फुड पोइजनिङ नै भएको भए पनि ए यसमा त आइजिए भास्कुलाइटिसको सङ्केत थियो है, मलाई डाक्टरले सचेत गराएको छ भन्ने त अभिभावकले जान्न पाउनु पर्यो। हो, त्यसको लागि हामीले लक्षणहरूलाई सन्तुलित तरिकाले विश्लेषण गर्नु पर्यो, टेस्टहरूलाई सन्तुलित तरिकाले व्याख्या गर्नु पर्यो र टेस्ट सही ढङ्गले गर्नु पर्यो। जस्तै एएसओ टाइटर क्वालिटेटिभ गरेको आधारमा तपाईँले मुटु बाथ ज्वरो लेबलिङ गर्न पाउनुहुन्न। एएनए भन्ने टेस्ट क्लिया मेथडबाट 1, 2, 5, 10 गरेको आधारमा लेबलिङ गर्न पाउनुहुन्न। तपाईँले आइएफए मेथडबाट हेप2 सेलमा गरेकै हुनुपर्छ भनेर गाइडलाइनमा छ र त्यसले प्याटर्न पनि बताउँछ र त्यसले कस्तो प्रकृतिको एन्टिन्युक्लियर एन्टिबडी हो त्यो पनि बताउँछ। त्यसकारण मैले निचोडमा के भने भन्दा बिमारको प्रकृति के छ त्यसलाई एनालाइज गर्नु पर्यो, अन्तर्राष्ट्रिय गाइडलाइन अनुसार क्राइटेरिया के छ त्यो फुलफिल भएको छ कि छैन त्यो हेर्नु पर्यो र टेस्टहरू सही ढङ्गले गरिएका छन् कि छैनन्, टेस्ट उपलब्ध छ भन्दैमा सही ढङ्गले नभएको नि हुनसक्छ हैन, त्यो पनि हेरिनु पर्यो। र चौथो, अहिले त्यसलाई बाथको औषधि दिन नपरे पनि यसलाई फलोअप जरुरत छ कि छैन, यसलाई मृगौला मोनिटर गर्न जरुरत छ कि छैन, अथवा लिभर र किडनीको साइड इफेक्ट्सहरू अथवा बिमारले गर्ने प्रभावहरू जरुरत छ कि छैन भनेर हेरिनुपर्छ भन्ने कुरा चाहिँ अभिभावकहरूले पनि हेक्का राख्नु पर्यो र स्वास्थ्य कर्मीहरूले पनि राख्नु पर्यो।
अहिले डाक्टर साहब सबैभन्दा बढी चाहिँ कुन देखिन्छ त, कुन बाथ, कुन अङ्गमा भएको बाथ चाहिँ बढी देखिन्छ बालबालिकामा?
डाटा हेर्ने हो भने अहिलेसम्मको डाटा सबभन्दा बढी देखिने भनेको क्रोनिक आर्थराइटिसमा जिआइए भन्छौँ हामीले, जुभेनाइल इडियोप्याथिक आर्थराइटिस, यो एउटा समूहको नाम हो। समूहलाई रिप्रेजेन्टेसन गराउने हो भने सबभन्दा बढी सङ्ख्यामा त्यही देखिन्छ। तर कतिपय देशहरूको डाटा हेर्ने हो भने साना रक्तनलीहरूलाई असर पार्ने आइजिए भास्कुलाइटिस, पहिला पहिला त्यसलाई हेनोक सोनलिन पर्प्युरा भनिन्थ्यो, त्यसको नाम चेन्ज भएको छ। यो साना रक्तनलीहरूको बिमारी हो, यिनीहरू चाहिँ कमन बाथ रोगहरू हुन् बच्चामा देखिने। अनि अर्को इम्पोर्टेन्ट कुरा के छ भने यी यस्ता बाथ रोग हुन् जो वयस्कमा खासै हुँदैनन्, वयस्कमा एकदम कम मात्रामा हुन्छन्, हुँदै हुँदैनन् भन्ने कुरा होइन। कोही बाथ रोगहरू बच्चामा देखिने वयस्कमा खासै नदेखिने प्रकृतिका हुन्छन्, त्यसमा पर्छ। वयस्कमा देखिने यसको काउन्टर पार्टलाई रिउमेटोइड आर्थराइटिस भन्छ, बच्चामा त्यो नाम दिइँदैन किनभने बच्चामा हुने अलिकति मेकानिजम पनि अलिकति भिन्न छ र सघनता पनि भिन्न छ, गम्भीरता पनि भिन्न छ। जस्तै लुपसको एक्जाम्पल लिनुभयो भने फिमेल र मेलमा हुने रेसियोदेखि लिएर सघनता गम्भीरता नै फरक छ। ठुलो मान्छेमा हुने लुपसले जति गाँच्छ जति थलाउँछ, बच्चाले त्योभन्दा धेरै गुणा थलाउँछ। तर औषधिले गर्ने प्रभाव पनि फरक छ। वयस्कमा ढिलो प्रभाव हुन्छ, जीवनभरि औषधि खानुपर्ने होला। बच्चामा त्यति साह्रो लामो टाइम नलिने प्रकृतिको हुन्छ, चाँडै ब्रिस्कली एकदम झ्याप्पै असर देखिने खालको हुन्छ। त्यसकारण अभिभावकलाई म सचेत हुन किन भनिरहेको छु भने तपाईँ नै सचेत हुनुपर्छ, किनभने हाम्रो देशमा सबै ठाउँमा स्वास्थ्यकर्मीको पहुँच पनि छैन। डाक्टर पपुलेसन रेसियो हेर्नुहोस्, यति अनफेभरेबल छ, 0.857को हाराहारीमा छ होला सायद, भनेको यो एकदमै न्यून हो। त्यसकारण हजुरहरू सचेत हुनु पर्यो। दुई वा दुईभन्दा बढी अङ्ग प्रणालीमा असर परेको छ, देखिएको छ, तपाईँलाई कारण थाहा छैन भने बाथ सोचिहाल्नुहोस् या इम्युन कमीको रोग सोचिहाल्नुहोस्, इम्युन असन्तुलनको रोग सोचिहाल्नुहोस्। एकदमै कमन नहुन सक्छ, कहिलेकाहीँ नहोला, तर तपाईँले त्यस्तो प्रकारको सङ्केत देख्नुभयो भने चेक गर्दाखेरि के बिग्रियो त, पालेर बस्नुभयो भने त बिग्रियो।
चेक गर्दा के चेक गर्नुपर्ने
हो? त्यसको लागि तपाईँहरूले ब्लाइन्डली चेक गरेर, ल हाम्रो समाजमा चलन छ नि, मलाई एलर्जी भएको छ, एलर्जीको पुरै टेस्ट गराइदिनुहोस् भनेर आउनुहुन्छ, कोही होल बडी चेकअप भनेर आउनुहुन्छ। यी मिथ्या शब्दहरू हुन्। त्यस्तो कुनै टेस्ट हुँदैन जसले तपाईँको शरीरको सम्पूर्ण एलर्जी चेक गर्न सकियोस्।
तपाईँलाई असर गरेको
हो, तपाईँलाई कस्तो प्रकारको रोग छ त्यस्तो गर्ने भने 2 लाख प्रकारको टेस्ट गर्नु पर्ला, त्यो सम्भव छैन हेर्नु मानव जीवनमा र हाम्रो समाजमा। त्यो एकाडेमिकल्ली पनि सम्भव छैन त्यति टेस्ट गर्नलाई। त्यसकारण तपाईँको लक्षणहरू के कस्ता छन् त्यो अनुसारको टेस्ट गर्ने हो। जस्तो हजुरलाई मैले लक्षणहरूको आधारमा कपाल झरेको छ, मुखमा घाउ आएको छ, बटरफ्लाई ऱ्यास आएको छ, अनि फोक्सोमा समस्या आएको छ, सुन्निनु भएको छ कोही बिरामी भने ओ यो त लुपस हुनसक्छ, कनेक्टिभ टिस्यु डिसअर्डर हुनसक्छ भने मैले अब लुपसलाई कन्फर्म गर्ने टेस्ट गराउँछु। अब कुनै बच्चा उठबस गर्न सकेको छैन होइन, उठेर उठाइदियो भने हिँड्न सक्छ, बस्यो भने पनि ठिकै छ, तर उठेर बस्न नसक्ने, बसेर उठ्न नसक्ने, हात माथि लान नसक्ने, कपाल कोर्ने जस्तो मुभमेन्टहरू, अनि आँखाको माथि चाहिँ हेलियोट्रप ऱ्यास भन्ने रातो धब्बा आउने, त्यस्तै यो औँलाको टुप यो भाँचिने ठाउँको पछाडि यहाँ घाउ आउँछ, त्यसलाई गोट्रोन ऱ्यास भन्छ। यस्तो कुरा छ भने त्यो डर्माटोमायोसाइटिस भयो। त्यसमा हामीले छालालाई प्रभाव पार्ने प्रकृतिका टेस्टहरू र मसललाई प्रभाव पार्ने प्रकृतिका टेस्टहरू र जरुरत पऱ्यो भने एमआरआई पनि गराउँछौँ। भनेपछि प्रत्येक बाथ अनुसार टेस्ट फरक हुन्छ। कसैले ब्ल्याङ्केट टेस्ट गरेर जस्तो कोरोना पत्ता लाउनलाई कोरोनाको पिसिआर गरे पुग्यो भने जस्तो सजिलो छैन, किनभने बाथ भनेको एउटा कोरोना रोग एउटा रोग हो, बाथ भनेको एउटा रोग होइन। यो बच्चामा हेऱ्यो भने 1000 भन्दा पनि बढी प्रकृतिका बाथ रोगहरू छन् र नवजात शिशुदेखि नै बाथ रोग हुनसक्छ। यसमा पनि धेरैको शङ्का देखेको हुन्छु कि आमा बुवाहरूले भन्नुहुन्छ, डाक्टर साहब भर्खरै 1 महिनाको भयो अथवा 2 महिनाको भयो, यस्तोमा नि बाथ रोग हुन्छ र यस्तोमा पनि यस्ता समस्या इम्युन कमीका रोग आउँछ र भन्नुहुन्छ। आउने नै त्यही उमेरमा हो, किनभने 1 महिनाको उमेरमा जब बाथ रोग देखिन्छ हामीलाई यसको जन्मजात जिनमा भएको डिफेक्टको कारणले बाथ रोग आएको छ कि भन्ने शङ्का हुन्छ र त्यो रोगको प्रस्तुति आउने नै त्यति बेला हो। जस्तो नोमिड भन्ने एक प्रकारको बाथ हुन्छ, त्यो नियोनाटल फेजमै आउने हो। त्यसकारण बाथ रोग कुनै पनि उमेर समूहमा देखिन सक्छ, कुनै पनि प्रकृतिको व्यक्तिमा देखिन सक्छ। मेरो छोरो मोटो छ, हट्टाकट्टा छ, देख्दाखेरि भन्दैमा त्यसलाई बाथ रोग लाग्दैन भन्ने पनि छैन। त्यसकारण उसको शरीरको प्रकृति अनुसार र त्यसलाई वातावरणले गरेको प्रभाव अनुसार र जिनको डिफेक्ट लिएर आएको छ या जिनको झुकाव लिएर आएको छ, दुइटै कुराले बाथ रोग हुनसक्छ। जस्तै एउटा उदाहरणको लागि HLA-B27 positive भएका मान्छेहरूमा एक प्रकारको बाथ रोग हुने झुकाव हुन्छ। त्यो हुँदैमा बाथ रोग हुने होइन, तर त्यसले झुकाव बढाइदिन्छ। त्यसकारण कतिले झुकाव दिन्छ, बाथ रोग हुन सक्ने सम्भावना बढाइदिने भयो भने कतिपयले चाहिँ प्रत्यक्ष रूपमा त्यो जिनको डिफेक्ट हुने बित्तिकै बाथ रोग हुने भयो। जस्तो उदाहरणको लागि नेपालीमा नाम छैन, स्वसुजनको रोगहरू भन्न सक्नुहुन्छ, सिस्टेमिक अटो इन्फ्लामेटरी रोग, अब भन्नुपर्दाखेरि प्रणालीगत स्वसुजनका रोगहरू, सिन्ड्रोमहरू, तिनीहरू धेरैजसो जन्मजात जिनको डिफेक्टको कारणले हुन्छन्।
जस्तै नि डाक्टर साहब, अब यो बाथ रोग छ बालबालिकामा भने नि उनीहरूमा अब पत्ता लागिसकेर उनीहरू औषधि पनि खाइरहेका छन्। उनीहरूले औषधि सधैँभरि सेवन गर्नुपर्छ या कुनै समयसम्म खाएर छोड्न मिल्छ, अनि के हुन्छ?
हो, हजुरलाई मैले अघि पनि भने, ठुलो मान्छेमा चाहिँ लगभग 200-300 प्रकृतिका होलान्। म त्यसको भन्दा पनि बच्चाको अहिले चर्चा गरौँ। जेनेटिकल्ली डिटरमाइन्ड जो बाथ रोगहरू छन् तिनीहरूलाई नै इन्क्लुड गर्ने भने हजारको सङ्ख्यामा मान्न सक्नुहुन्छ, किनभने एभ्री जेनेटिक डिफेक्टको एउटा रोग छ र तिनीहरूको प्रस्तुति पनि फरक छ, तिनीहरूको उपचार विधि पनि फरक छ। अब मैले तपाईँलाई दिएको एक्जाम्पलमा एउटै रोगमा पनि आइजिए भास्कुलाइटिस, अघिदेखि त्यसैको चर्चा गरिरहेको छु, बुझाउनु पनि सजिलो छ। छालामा मात्रै असर पारेर आइजिए भास्कुलाइटिस गयो, 6 महिना 1 वर्षसम्म केही भएन, हामीले 2 वर्ष मोनिटर गर्छौँ, तर 2 वर्षसम्म केही भएन, त्यसरी पनि रहन सक्छ। 50%मा जोर्नीमा प्रभाव पार्न पनि सक्छ। अब तपाईँले सोध्नुभएको प्रश्नमा जवाफ के हो भने कुनै कुनै बाथ रोगहरूमा आजीवन औषधि खानुपर्ने हुन्छ, किनभने तिनीहरूको मूल जरो काट्न सकिँदैन। बाथ रोग लागेपछि धेरैजसो अवस्थामा चाहिँ तपाईँले कसरी बुझाउँछु भने मैले बिरामीलाई बाथ रोग भनेको झाङ्गिएको फर्सीको झाल हो भने हेर्नुहोस्, त्यो फर्सीको झाल पुरै मास्न सक्छु मैले, तर त्यसको बिउ मास्न सक्दिनँ। त्यो बिउले जति बेला माटो पानी फेभरेबल वातावरण मलजल भेटाउँछ, फेरि फर्सी उम्रिन्छ। मैले बुझाउनलाई यसो भन्छु, फर्सी जस्तो राम्रो कुरा होइन है, बाथरोग नराम्रो कुरा हो, बिखको झार भन्नु न, त्यसरी बुझाउँ। मैले भन्न खोजेको के हो भन्दा बाथ रोग नियन्त्रणमा आउँछ। नियन्त्रणमा आउँछ भन्नु र उपचार निर्मूल हुन्छ भन्ने दुईटा फरक कुरा हो। यसमा धेरैजसो अभिभावक झुक्किनुहुन्छ। मैले नियन्त्रण भन्ने शब्द प्रयोग गरेको छु। नियन्त्रण भनेको तपाईँ कतिपय बाथमा दबाई बन्द पनि हुन्छ सामान्य प्रकृतिको, र कतिपय बाथ यस्ता हुन्छन् जसमा औषधि नै चाहिँदैन हजुरलाई पटक्कै, होइन, त्यस्ता बाथ पनि हुन्छन्। मैले भनिहालेँ, मैले अगाडि पनि चर्चा गरेँ। त्यसकारण हजुरलाई कुनै प्रतिक्रियात्मक बाथ छ भने सामान्य मैले भने एनएसएआइडी ग्रुपका ड्रगहरू अथवा त्यसले मागेको जुन औषधि केही समयको लागि, हजुरले टाइफाइड हुँदाखेरि केही हप्ता एन्टिबायोटिक खानुहुन्छ, सन्चो भयो भने जस्तै केही समय खानुभयो सन्चो भयो, त्यस पछाडि त्यो फर्केर पनि आउँदैन, नआउन सक्छ भने कतिपय अवस्थामा तपाईँले त्यो दिन नै देख्न पाउनुहुन्न, औषधि बन्द नै हुँदैन, त्यस्तो पनि बिमार हुन्छ।
अनि यो बाथ रोग लागिसकेपछि होइन बालबालिकालाई खानपानमा कतिको ध्यान दिनुपर्छ, उनीहरूलाई के खुवाउने के नखुवाउने भन्ने चिन्ता त हुन्छ।
यसलाई हजुरले एकदम डिप्लोमेटिकल्ली हेर्नुपर्ने हुन्छ यो प्रश्नलाई। खानपानमा डेफिनेटली ध्यान दिनुपर्छ, किनभने हामीले इम्युन सिस्टमलाई मोडुलेट गर्न सक्ने चारवटा कुरा मैले सबै ठाउँमा भन्दै आएको छु। सन्तुलित भोजन, निद्रा, व्यायाम र तनावरहित अवस्था हो। तपाईँले खानपानमा ध्यान दिनु भएन भने बच्चाले सन्तुलित भोजन पाउँदैन। Carbohydrate, protein, fat, mineral, vitamin, पानी, फाइबर, यो सातवटा कुरा पाएन भने बच्चा, त्यो बाथरोग लागेको बच्चा मात्रै होइन, कुनै पनि बच्चा तङ्ग्रिँदैन, कुनै पनि बच्चा इम्युन प्रणाली चुस्त रूपले काम गर्न सक्दैन। भनेपछि अरू बच्चामा त सन्तुलित भोजन महत्त्वपूर्ण छ भने बाथ जस्तो संवेदनशील रोगमा त पक्कै पनि महत्त्वपूर्ण छ। त्यसकारण त्यसमा सन्तुलित भोजनको एकदमै ठुलो महत्त्व छ। तर यो भन्ने बित्तिकै आमा बुवाले भोजनमा ध्यान दियो भने त बाथरोग सन्चो हुँदो रहेछ भन्ने एउटा भ्रम पाल्नुहुन्छ, जुन सर्वथा गलत कुरा हो। बाथरोगको प्रमाणित औषधि तपाईँले खुवाउनै पर्छ, डाक्टरले खुवाउनु पर्छ भन्नुभएको छ भने। र अर्को यही बेलामा जोडिदिइहाल्छु, धेरैले बाथरोग हुने बित्तिकै तपाईँले यो खानु हुन्छ है, खानु पर्छ, इनफ्याक्ट जस्तो प्रोटिन भएको खानेकुरा, गेडागुडी, दाल, यस्तो प्रोटिन आउने कुरा खानुपर्छ भनेर पठाउँदा पनि डराई डराई नखाई नखाई बस्नुभएको हुन्छ। त्यस्तो गरियो भने बच्चालाई उल्टो हानि हुन्छ, लाभ हुने त कुरै छोड्नुहोस्। त्यसकारण तपाईँले हाम्रो समाजमा यो पहिला पहिलाको पुरातन अल्टरनेटिभ मेडिसिनहरूको प्र्याक्टिसले बनाइदिएका झुटा कन्सेप्टहरूको आधार लिएर जो दाल नखाने, गेडागुडी नखाने जुन प्र्याक्टिस छ त्यो बच्चाको मातहतमा प्रयोग हुँदैन, किनभने बच्चामा युरिक एसिडको बाथ हुँदैन। ती कुराहरू युरिक एसिडको बाथमा सायद युज हुन्छन् होला ठुलो मान्छेको बाथमा, तर बच्चाको बाथको कुरा गर्नुहुन्छ भने युरिक एसिडको बाथ 10 वर्ष मुनि त बच्चाको युरिक एसिडले त्यो प्रभाव पनि पार्दैन, त्यसको बाथ देखिँदैन देखिँदैन। भनेपछि तपाईँले बच्चामा, मैले सबैलाई भन्ने गरेको सेन्टेन्स के हो भने अरू बच्चाले खान हुने, तपाईँको बाथरोग भएको बच्चा तपाईँलाई छ भने खान नहुने त्यस्तो कुनै खाना हुँदैन, केही पनि बार्नु पर्ने। कसैले डाक्टर साहब मैले टमाटर खान बारेको छु भन्दै फुर्तीसित आउनुहुन्छ, त्यसले तपाईँको बच्चालाई केही पनि फाइदा गरेको हुँदैन। तपाईँले इनफ्याक्ट पौष्टिक खानेकुराहरू, तरकारी, गेडागुडी भएको तरकारीहरू, जमिनमाथि फलेका हरिया सागसब्जीहरू तिनीहरू दिनुपर्छ, रोकिनु हुँदैन। त्यसकारण हजुरको प्रश्न डिप्लोमेटिक छ, सन्तुलित भोजन खुवाउनै पर्छ। कुनै पनि कुरा जो हाम्रो पुरातन मान्यताले गर्दा, झुटा मिथ्या कुराहरूले गर्दा बार्ने चलन थियो, तिनीहरू बार्नु पर्दैन। अरू बच्चाले, तपाईँको आसपासमा रहेको बाथ नभएको बच्चाले खान हुने कुराहरू सबै तपाईँको बाथ भएको बच्चाले पनि खानु हुन्छ। तर यो भन्दै गर्दा म के भन्छु भने हाम्रो समाजमा अब त्यसो भए त बच्चाले त यो पनि किन्दे त्यो पनि किन्दे भन्ला। त्यसमा चाहिँ तपाईँले खान नहुने प्रकारका प्रमाणित कुराहरू जो हामीले जङ्क फुड भन्ने गर्छौँ, अब यो एउटा खाना विशेषको नाम लिँदा फेरि कम्पनीहरू अफेन्ड होलान्, तर जङ्क फुडहरू जसमा भित्रपट्टि नराम्रा तत्त्वहरू राखिएको प्रमाणित छन् तिनीहरूमा बच्चाको, त्यो बाथरोगको बच्चा मात्रै होइन अरू बच्चालाई पनि नखुवाउनुहोस्। ती जङ्क भनेर प्रमाणित, जसलाई एकदमै नराम्रा जङ्क भनेर प्रमाणित छन् ती नराम्रा जङ्कहरूबाट टाढा राख्नुहोस्। यसले गर्दा भविष्यमा हुने इम्युन प्रणालीमाथिको एट्याकबाट तपाईँले बचाउन सक्नुहुन्छ।
जस्तै सामान्य अभिभावकहरूलाई होइन, कतिपय अवस्थामा चाहिँ अघि यहाँले भन्नुभयो नि जुन गेडागुडी खान नहुने, त्यो चाहिँ अब यो अवस्थाको रोग अलिक फरक भयो, जुन युरिक एसिडले हुने रोग अलिक फरक भयो भन्नुभयो होइन, र बालबालिकाहरूलाई त्यसमा कुनै भार नपरे,
त्यो रोगै हुँदैन, युरिक एसिडको बाथ हुँदैन।
अनि जस्तै नि खानपानकै कारणले गर्दा बालबालिकाहरूलाई रोग हुन्छ, रोग बढिरहेको हुन्छ पनि भनिन्छ होइन। अझ सानो उमेरको बालबालिकाहरूलाई के खाना दिने होइन, अनि कति समय दुध खुवाउने, कति समयदेखि अरू खानाहरू खुवाउन थाल्ने भन्ने कुरा हुन्छ। अब हुन त भात खुवाउने नि 6 महिनामा हुन्छ, तर पनि नि जस्तै बालबालिकाहरूलाई दुध खुवाउँदाखेरि भर्खर जन्मिएको बच्चा छ, उसलाई कति समयसम्म अनिवार्य रूपमा दुध खुवाउने र सप्लिमेन्टहरू दिन मिल्छ कि मिल्दैन?
एकदमै सिम्पल छ यसको। विश्व स्वास्थ्य सङ्गठनले अनि संसारभरिका जस्तो गाइडलाइन दिने संस्थाहरू American academy of paediatrics, FDA सबैले भनेको कुरामा सिम्पल के बुझौँ भने आमाको दुध भएसम्म हैन, आमाको स्तनपान जो छ त्यो अमृत समान भन्ने छ, त्यसमा कुनै डाउट छैन। र 6 महिनासम्म आमाको दुध मात्रैले पुग्छ भन्ने मान्यता छ। त्यसमा अलिकति अहिले चर्चा बढिरहेछ, जस्तो अमेरिकन एकाडेमी अफ पेडियाट्रिक्सले आइरन चाहिँ 4 महिनादेखि नै दिनुपर्छ भन्ने ल्याएको छ। त्यो मेरो थेसिस पनि त्यसैमा थियो। यस्ता मान्यताहरू छन्। तर सबैले बुझ्नको लागि सामान्य भाषामा के बुझ्नुहोस् भने 6 महिनासम्म आमाको दुध पर्याप्त हुन्छ। 6 महिनामा तपाईँले पास्नी गर्नुहुन्छ, त्यस पछाडि हजुरले सेमी सोलिड सुरु गर्नुहुन्छ बिस्तारै, अनि बढाउँदै बढाउँदै 9 महिनासम्म पुग्दाखेरि तपाईँले सोलिड पार्टिकल्सहरू भएका खानेकुराहरू पनि दिनुहुन्छ। 12 महिना कटिसक्दाखेरि चाहिँ फ्यामिली डिसमा पाकेका खानेकुराहरू पनि कम्प्लिकेटेड छैनन् भने बच्चाले खान सक्ने बन्छ। कसैलाई 15 लाग्ला, कसैलाई 18 लाग्ला, त्यसमा अभिभावकले टेन्सन लिनु परेन। यो खानाको टेक्स्चरको कुरा भयो। र हजुरले बच्चा, सानो बच्चा होस् कि ठुलो बच्चा होस्, त्यसलाई सन्तुलित भोजन चाहिन्छ। हामीले 6 महिनासम्म बच्चालाई आमाको दुध भए पुग्छ भनेको किन हो भन्दा त्यसलाई चाहिने जरुरत त्यतिले पुग्छ। तर 6 महिना कटेपछि पुग्दैन। फेरि तपाईँले त्यति मात्रै खुवाएर राख्नुभयो भने कुपोषित हुन्छ बच्चा। त्यसकारण हजुरले खानामा के के कुरा हुनु पर्यो? Carbohydrate, protein, fat, mineral, vitamin, पानी, फाइबर, यो सम्पूर्ण कुरा चाहिने उमेरमा तत्तत हिसाबले दिन जरुरी छ। त्यसकारण तपाईँको जति जति उमेर बढ्दै जान्छ खाना पनि कम्प्लिकेटेड खालको दिनु पर्यो। फ्रिक्वेन्सी, हामीले तिनवटा कुरा भन्छौँ, क्वालिटी, फ्रिक्वेन्सी र एमाउन्ट। कति चोटि दिने, कति मात्रामा दिने र कुन क्वालिटीको खाना दिने। हेर्नुहोस्, तपाईँले आलु र भात मात्रै दिनुभयो भने दुइटै हाई कार्बोहाइड्रेट डाइट हो, तर त्यसमा अरू विभिन्न चाहिने तत्त्वहरू नपाउने भयो बच्चाले। त्यसकारण कम्बिनेसन कस्तो गराइएको छ त्यसमा सन्तुलित हुनु पर्यो, ठिक्क मात्रामा। अनि अर्को मात्रा मिल्न पर्यो। तपाईँले कार्बोहाइड्रेटको मात्रा कति पर्सेन्ट, प्रोटिनको मात्रा कति पर्सेन्ट, फ्याटको मात्रा कति पर्सेन्ट, त्यो त मिलाउनु पऱ्यो नि त। कार्बोहाइड्रेटको सट्टा सबै फ्याट खुवाइदिन्छु बच्चालाई भन्यो भने अस्वस्थता आउँछ। अनि माइक्रोन्युट्रियन्ट भन्छ बाँकीलाई, खनिज पदार्थ, भिटामिन, यिनीहरूलाई चाहिँ माइक्रोन्युट्रियन्ट थोरै मात्रामा चाहिने तर चाहिने, तिनीहरूलाई माइक्रो भनेको थोरै सूक्ष्म मात्रामा चाहिने, तिनीहरूलाई सूक्ष्म मात्रामा दिनु पर्यो होइन। हो, यो सम्पूर्ण कुरा विचार गर्नु पर्यो प्रत्येक उमेरको बच्चालाई खानेकुरा दिँदाखेरि। अब हजुरले 12 महिनाको बच्चालाई पनि दुधैको भरमा मात्रै राख्नु भएको छ भने त्यो गल्ती भयो। त्यति बेला हजुरले सेमी सोलिड दिनु पर्यो, मिक्स्ड खानेकुराहरू दिनु पर्यो र त्यसलाई फ्रिक्वेन्सी, मैले तिनवटा कुरा भने अघि, फ्रिक्वेन्सी, एमाउन्ट र क्वालिटी। फ्रिक्वेन्सी पनि मेन्टेन गर्नु पर्यो यति यति। त्यही भएर आमाले आत्तिँदै ए बाबु भोकायो होला भन्दै जानुहुन्छ नि, त्यो फ्रिक्वेन्सी ख्याल गरेको आमाले होइन। अनि एमाउन्ट, ए बाबुले मेरो एक कचौरा खान्छ भनेपछि अब मेरो बाबु अस्ति 14 किलोको थियो, अब 16 किलो भयो, अब चाहिँ उमेर पनि बढ्दै गयो, अब मलाई यो बाबुलाई एक चौराले मात्रै हुँदैन, यो बढाउनु पर्यो।
अलि बढाउँ।
आमाहरू हामीभन्दा धेरै ज्ञानी हुनुहुन्छ, हामी डाक्टरले कसैले घमण्ड गर्नै पर्दैन। आमा भनेको भगवान् होइन, संसारमा भगवान् खोज्न मन्दिर जानै पर्दैन, हेर्नु बाउ र आमा त्यहीँ छन्। र आमाले जतिको बच्चालाई कसैले पनि बुझ्दैन। हामी कहाँ आउँदा त्यही भएर हामीले आमाको कहानी सुन्नुपर्छ। र आमाले नै डाक्टर यसलाई खानी कसरी बनाउने भन्नुहुन्छ नि, कुनै डाक्टरले बच्चालाई खानी बनाउन सक्दैन, आमाले बनाउन सक्नुहुन्छ। र उहाँले बच्चाले कति मात्रामा चाहेको छ र कति खान सक्छ र कति खुवाउँदाखेरि यसको सही सलामत एक्टिभिटीहरू छ, ब्यालेन्स खाना छ र यसको चुस्त दुरुस्त वृद्धि र विकास, दुईटा कुरा ख्याल गरौँ, ग्रोथ र डेभलपमेन्ट छ भन्ने कुरा आमाले ख्याल गर्न सक्नुहुन्छ। अब कोही कोही आमाहरू आफै पीडित हुनुहुन्छ, आफै कुनै रोगबाट पीडित हुनुहुन्छ भने छुट्टै कुरा, उहाँको त दुध पनि नआउला, उहाँले केयर गर्न नसक्नुहोला।
हो, समय दिन नसक्नु होला।
अब त्यो केयर कम भएर हजुरको क्वेसन अलिकति दुई तिनवटा क्वेसन झुन्डिएको थियो, त्यसमा कुनै पनि कारणले बच्चाले खाना पर्याप्त पाएन भने त्यो कुपोषित भयो। कुपोषित भनेको मालनरिस्ड, मालनरिस्ड भनेको सधैँ कम नरिस्ड मात्रै हुँदैन, ओभर न्युट्रिसन पनि माल न्युट्रिसन हो। हजुरको बच्चा चाहिने भन्दा अत्यधिक मात्रामा ओबेसिटी भएको खालको छ भने त्यो पनि नराम्रो। यो कुराहरू पनि हामीले ध्यान दिनुपर्छ। किन ध्यान दिनुपर्छ भनिरहेको छु भने ओबेसिटी होस् या माल न्युट्रिसन होस्, त्यसले पनि इम्युन प्रणालीमा प्रतिकूल प्रभाव पार्छ। म एउटा इम्युनोलोजिस्ट भएको हिसाबले कुपोषण भनेको सेकेन्डरी इम्युन कमीको रोगको एकदमै प्रमुख कारण हो। त्यसकारण तपाईँको खानाले, पहिला पहिलाकोले भन्थे नि एउटा भनाइ, तपाईँको रोगहरूको जड चाहिँ भान्सामा पनि हुन्छ है भनेर, त्यसको भन्नुको कारण एउटा यो पनि हो, तपाईँले भान्साबाट बच्चालाई पर्याप्त मात्रामा सन्तुलित तरिकाले खाना दिनु भएन भने कुपोषित हुन्छ। कुपोषणले गर्दा इम्युन कमी ल्याउँछ, इम्युन कमीले गर्दा सङ्क्रमण हुन्छ, सङ्क्रमण भएपछि बच्चा गल्छ, गलेपछि फेरि इम्युन कमी हुन्छ, फेरि त्यसले कुपोषण पनि फेरि ल्याउने भयो, बच्चाले खाने भएन, अनि पिलन्दरी हुन्छ, सुके नाश लाग्छ।
रोग बढ्छ, हुन्छ, रोगहरू जे आए पनि रोग लाग्छ।
यो भिसियस साइकल चलेको चले हुन्छ एउटा। अर्को भान्साबाट आउने रोग भनेको हजुरको भान्सा फोहोर छ भने सङ्क्रमण बढ्छ, कीटाणु बढ्छ। हजुरले बासी खाना खानेकुरा खुवाउनु भयो, पानी चाहिँ राम्रोसँग छान्नु भएन अथवा चाहिँ त्यसलाई निर्मलीकरण गर्नु भएन भने त्यसबाट पनि बच्चा रोगी हुनसक्छ। त्यसकारण यी सम्पूर्ण कुराहरूले बच्चाको स्वास्थ्यमा असर पार्छन्। त्यसकारण खानेकुरा ध्यान दिँदाखेरि मैले तिनवटा कुरा भने, एउटा सन्तुलित खाना दिनु पर्यो, एउटा फ्रिक्वेन्सी, एमाउन्ट र क्वालिटीलाई ध्यान दिनुहोस् र बच्चाको डिमान्डलाई ख्याल गर्नुहोस्। बच्चाले मागिरहेको हुन्छ त्यो क्लुजलाई ख्याल गर्नुहोस्, नत्र तपाईँको बच्चा कतिपय आमा बुवाले भन्नुहुन्छ नि बाहिरको जे पनि खान्छ, घरभित्रको केही नि खान्न, त्यो हजुरहरूले बनाउनु भएको त्यो बानी बदल्नुहोस्, होइन?
हो। अनि नि डाक्टर साहब, जस्तै बालबालिकाहरूलाई नि कति समयपछि चाहिँ फलफुलहरू दिन मिल्छ?
हजुर, अब यो चाहिँ कस्तो छ भने एउटा कुरा फलफुलमा भएको कन्टेन्टको कुरा सोध्नुभयो तपाईँले, अर्को चाहिँ फलफुलको टेक्स्चर।
अच्छा।
तपाईँको बच्चा 6 महिनाको हुँदा सबै कुरा निल्न सक्ने त हुँदैन, त्यो ट्रेन्ड पनि हुँदैन। त्यही भएर फलफुलको टेक्स्चरलाई पनि विचार गर्नु पर्यो। हजुरले पिसेर झोल बनाएर दिनुहुन्छ भने पास्नी पछाडिको बच्चालाई हजुरले न्युट्रिसियस फलफुलहरूको रस दिन सक्नुहुन्छ। तर कुनै कुनैमा कोही कोही कुराहरू कन्ट्राइन्डिकेटेड होलान्, त्यो डक्टरको सल्लाह अनुसार दिनु पर्यो। कुनै विशिष्ट प्रकार, अब मैले यहाँ केही भनिदिउँला, कुनै रोग लागेको आमाले यो सुन्नु होला र उहाँले पनि त्यो सुरु गरिदिनु होला, त्यो विशिष्ट कन्डिसन हो। तर इन जनरल भन्दाखेरि त्यस्तो बन्देज छैन। र फलफुलहरू भनेको कस्तो कुरा हो भने यिनीहरूमा प्रचुर मात्रामा खनिज पदार्थ, भिटामिनहरू, फाइबरहरू अनि हाम्रो अनि लिक्विड फ्लुइड पनि हुने भयो त्यसमा। यो सम्पूर्ण कुराहरू फलफुलले तपाईँको बच्चालाई प्रदान गर्छ र चुस्त तन्दुरुस्त राख्नलाई मद्दत गर्छ। तर फलफुलले मात्रै उसको मेजर न्युट्रियन्ट, जसलाई हामीले म्याक्रो न्युट्रियन्ट भन्छौँ, मेजर डाइट, त्यो पुरा हुन पनि सक्छ, नहुन पनि सक्छ। जस्तो उदाहरणको लागि केरा दिनुभयो भने केरा एकदमै राम्रो कार्बोहाइड्रेटको सोर्स हो। केरा मात्रै खाएर पनि उसको कार्बोहाइड्रेटको सोर्स, म्याक्रो न्युट्रियन्टको सोर्स परिपूर्ति हुन सक्छ। तर कुनै कुनै फलफुलमा नहुन सक्छ, होइन? तिनीहरूले भिटामिन्स, मिनरल्स राम्रो दिन सक्छन् तर कार्बोहाइड्रेटको रिप्लेसमेन्ट नगर्न सक्छ।
कार्बोहाइड्रेट।
कुनै कुनैले फाइबर एकदम राम्रो दिन सक्छ, अरू परिपूर्ति नगर्न सक्छ। त्यसकारण प्रत्येक फलफुलको अब एक एक गरेर चर्चा गर्न त अलिकति कम्प्लिकेटेड होला, तर हामीले ओभरअल भन्दाखेरि फलफुल कन्ट्राइन्डिकेटेड छैन। यसमा पनि म के जोडिहाल्न चाहन्छु भने हाम्रो समाजमा दही केरालाई यति ठुलो दोष दिने गरिन्छ।
जब रुगा ज्वरो होइन, सामान्यतः रुगा लाग्दा दही अनि केरा
गर्वका साथ भन्नुहुन्छ कि यो खाना खुवाउनु हुँदैन भनेर, तर विज्ञानले धेरै टेस्ट गरेको छ। हेर्नुहोस्, दहीमाथि धेरै प्रयोग गरेको छ र केरा त यति राम्रो खानेकुरा हो कि त्यसका गुणहरू लाइन लाएर भन्ने भने यति वरदान जस्तो फलफुल हो। अनि दहीमा त हेर्नुहोस्, तपाईँले हेर्दै जानुभयो भने त्यसमा भिटामिन सीदेखि लिएर प्रोबायोटिक्स, हाम्रो शरीरलाई विशेष गरी आन्द्रालाई चाहिने लाभदायी ब्याक्टेरिया पनि त्यसमा हुन्छ, एन्टिअक्सिडेन्ट प्रोपर्टी हुन्छ, न्युट्रिसन पनि हुन्छ, फ्याट पनि हुन्छ, होइन? यसमा गुणै गुण छ कि हो। त्यसको टेम्परेचरको अलग चर्चा गरौँला। कोही मान्छे कोल्ड एलर्जिक छ भने कोल्डसित एलर्जी हो नि त, उसलाई कोल्ड सब्सट्यान्स जे दिए पनि एलर्जी होला। उसलाई माउन्ट एभरेस्टको फेदीमा लानुहोस् अथवा सिरेटोमा लानुहोस् अथवा चिसो खानेकुरा दाँत ठिराउने खानुहोस्, त्यो हो। तर त्यसको सम्पूर्ण दोष चाहिँ त्यो चिजलाई चाहिँ दिनु भएन, त्यसको टेम्परेचरको दोष चिजलाई दिनु भएन। त्यसकारण यस्ता खानेकुराहरू चाहिँ एकदमै लाभदायी र राम्रा खानेकुराहरू हुन्। इनफ्याक्ट यी चिजहरूमा चाहिँ हाम्रो माइक्रोब्सहरू भन्छौँ हामीले, जीवाणु, विषाणु, कीटाणु विरुद्ध लड्ने क्षमता राख्ने मोलिक्युल्सहरू समेत हुन्छन्। त्यसकारण हाम्रो दैनिक जीवनमा हाम्रो जस्तो स्वस्थ हाम्रो देश त वरदान भएको देश हो। हाम्रो देशमा पाइने जो नेचुरल खानेकुराहरू छन् तिनीहरू सबै कुराहरू बच्चाको लागि खान नहुने भनेको कुनै विशिष्ट कन्डिसनमा बाहेक, जस्तो कसैलाई ल्याक्टोज इन्टोलरेन्स छ भने त्यसलाई दुध खान नहोला, त्यो भनेर संसारभरिका मान्छेले दुध खान नहुने त हुन्न नि त, दुध त वरदान हो। त्यसकारण दुधले गर्दा समस्या आउने बच्चालाई नदिनुहोस्। त्यो डाक्टरले भन्नुहुन्छ तपाईँलाई, त्यो भनेको 0.001% होला, कुनै कुनै 0.04% होला, त्यो छुट्टै कुरा। त्यसको कारणले कुनै एउटा घरको कुनै एउटा विशिष्ट बच्चालाई त्यो खाना खान हुन्न भनेर संसारभरिको 99% बच्चालाई खानाबाट वञ्चित गराउनु त पाप हो। त्यसकारण खानेकुराहरू जो नेचुरल छन् र हाम्रो घरभित्र पाइने प्रकृतिका छन् अथवा हजुरले नेचुरल तरिकाले उत्पादन भएको फलफुल बजारमैबाट किन नल्याउनुहोस्, तिनीहरू बच्चाको लागि लाभदायी छन्।
सबैभन्दा महत्त्वपूर्ण कुरा त यही हो डाक्टर साहब, किनभने के खुवाउने के नखुवाउने भनेर चाहिँ कति तनाव हुन्छ होइन।
हाम्रो समाजमा पहिलो कुरा आङ्गिक रूपमा उपचार गर्ने चलन छ अभिभावकहरूको। जस्तै तपाईँको बच्चालाई बाथ रोग सबै लक्षण एकै समयमा नआउन सक्छ। तपाईँको बच्चालाई अहिले कपाल झऱ्यो भने उहाँ कपाल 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 भनेरै बस्नुहुन्छ। मुखमा घाउ आयो अनि मुखमा घाउ आयो त डाक्टरकोमा नि जानुहुन्न, एउटा मलम दल्यो अथवा त्यो जेल दल्यो मुखमा, केही समयलाई रिलिफ पनि हुन्छ। अनि त्यस पछाडि त्यो सिम्टम जस्ताको तस्तै, त्यसको भित्रको ज्वालामुखी त त्यहीँ छ, त्यो त प्रस्तुति मात्रै हो। अनि तपाईँले प्रस्तुतिको उपचार गरिदिनुहुन्छ, केही समय कम हुन्छ। र कतिपय अवस्थामा जस्तो जोर्नी सुन्नियो अनि त्यसलाई ब्लाइन्डली तपाईँले जिआइए भनेर स्टेरोइड सुरु गरिदिनु भयो भने त्यो आमा बुवाले के गर्नुहुन्छ भने त्यो स्टेरोइड चाहिँ पटक पटक ए यो खाएपछि त सन्चो हुन्छ भएको थियो भनेर त्यही खाएर बस्नुहुन्छ, जबकि त्यो भित्रभित्र त्यो रोग झाँगिँदै जान्छ। यसै गरी झाँगिँदा झाँगिँदा जस्तो एउटा बच्चाको उदाहरण लिनु पर्दाखेरि त्यो रोग झाँगिँदै गएर त्यो बाथ रोगले आँखाको युभियामा हानेर त्यो बच्चा अन्धो भइसकेको थियो। लक्कीली त्यसलाई इन्जेक्सन दिएर त्यो दृश्य फिर्ता ल्याउन सकियो। त्यसकारण हाम्रो समाजमा जुन आङ्गिक रूपले उपचार गर्ने चलन छ यो चाहिँ अभिभावकले त्याग्नु भएन भने तपाईँको बच्चालाई बाथरोग पत्ता लाग्दैन, पहिलो कुरा। दोस्रो, लाक्षणिक उपचार गर्ने चलन छ। खोकी लाग्यो, खोकीको सिरप खुवायो, मक्ख होइन। हजुरलाई ज्वरो आयो, ज्वरोको अब हाम्रो समाजमा त ज्वरोको पनि फेरि कम्प्लिकेटेड उपचार गर्ने चलन छ, एन्टिबायोटिक दिने अनि हजुरले भन्नुभएका पेन किलर भनिने एनएसएआइडी मिश्रित दबाईहरू दिने जो जरुरतै छैन त्यस्तो दिने चलन छ। लाक्षणिक रूपमा उपचार गर्ने। एउटा बच्चालाई 80 पटक भर्ना हुँदाखेरि पनि इन्फेक्सन भन्यो एन्टिबायोटिक दियो, इन्फेक्सन भन्यो एन्टिबायोटिक दियो गरेर त्यो बच्चाको रोग सन्चो हुँदैन। अनि एन्टिबायोटिकले सन्चो भएन भने स्टेरोइड चलाइदिने। तपाईँलाई डायग्नोसिस थाहा नभएसम्म, निदान के हो, यो के कारणले भएको हो थाहा नपाएसम्म स्टेरोइड प्रयोग गर्न हुँदैन, किनभने स्टेरोइड प्रयोग गरेपछि डिजिज मोडिफाइड हुन्छ। त्यस पछाडि भएका टेस्टहरू, अब गरिने टेस्टहरू पनि उल्टोपाल्टो रिपोर्ट आउन सक्छ।
र चौथो कुरा म के भन्न चाहन्छु भने जतिचोटि टेस्ट गरे पनि उहाँहरूले भन्नुहुन्छ, डाक्टर मैले यति टेस्ट गरेँ, लाखौँ खर्च भइसक्यो, भएभरका सबै टेस्ट गरेँ भन्नुहुन्छ। पाना पल्टाएर हेर्दाखेरि त्यही CBC LFT RFT, CBC LFT RFT, CBC LFT RFT त्यही नै हुन्छ। हो, सिबिसी एलएफटी आरएफटीले ठुलो सन्देश दिन्छन्, म मान्छु, तर त्यो डायग्नोस्टिक टेस्ट होइन।
त्यसले अगाडिको हेरिसकेपछि कुन कुनको चेकअप गराएको छ र पत्ता लागिरहेको छैन त्यो पनि हेर्न पर्यो नि त, होइन?
त्यही भएर ती टेस्टहरूले जस्तो लिभर एलएफटी गर्नु भने लिभरले कस्तो काम गरिरहेछ, अहिले त्यसमा प्रभाव परेको छ कि छैन थाहा हुन्छ। किडनी फङ्सन टेस्ट गऱ्यो भने त्यसमा कति प्रभाव परेको छ थाहा हुन्छ। सिबिसी गर्नुभयो भने ब्लड काउन्ट हो त्यो, त्यसले हेमोग्लोबिन, सेता रक्तकोष, प्लेटलेट कति छ भन्ने थाहा हुन्छ। त्यसले कहिलेकाहीँ बिमारको सङ्केत पनि गर्छ। तर हाम्रो त्यो हेर्ने विहङ्गम दृष्टि हुनु पर्यो। त्यही भएर हाम्रो किताबमा लेखा हुन्छ, when you are too close to a tree you will forget the forest भन्छ। तपाईँले ए तपाईँको बच्चालाई खोकी लाग्छ, ल यो खोकीको सिरप खानु भन्नुभयो भने त्यसको खोकी सन्चो नहुन पनि सक्छ। रुगाको खोकी रहेछ भने आफै सन्चो हुन्छ, केही गर्नु पर्दैन, सन्चो होला। तर त्यो दमको खोकी रहेछ भने सन्चो हुँदैन, टिबीको खोकी रहेछ भने सन्चो हुँदैन, बाथको खोकी रहेछ भने सन्चो हुँदैन। त्यसकारण रुट कजमा जाउँ। हजुरको घरको छानोमा प्वाल छ, तपाईँको घरको कोठाभरि अहिले पनि अर्को हप्ता पनि अर्को हप्ता पनि पानी चुहिरहन्छ र त्यहाँ ढुसी पलाउँछ अनि गनाउँछ भने तपाईँले पानी पुसिरहने, ढुसीको औषधि छरिरहने र डिओडोरेन्ट छरिरहने हो भने त मेरो केही भन्नु छैन। तर तपाईँको कोठालाई साँच्चीकै हेल्दी बनाउने हो भने यो पानी कहाँबाट चुहेको, भित्ताबाट चुहेको भने भित्ता हेर्नु पर्यो, छानोबाट चुहेको भने छानो पनि हेर्नु पर्यो। मैले त पानी पुस्नु पर्दैन भनेको होइन, तर असली कारण पनि खोजौँ।
भनेपछि कुनै पनि रोग लगातार पटक पटक औषधि खायो, क्षणिक सन्चो भयो, पटक पटक दोहोरिरहन्छ, हरेक ठाउँको रोगहरू रिपिट भइरहन्छ, पूर्ण रूपमा सन्चो हुँदैन भने कतै मलाई बाथरोग हो कि भनेर हामीले शङ्का गर्न सक्छौँ।
एकदम सही भन्नुभयो। दुई वा दुईभन्दा बढी आङ्गिक या प्रणालीगत समस्या छ। अब यो पनि धेरैले बुझ्नुहुन्न होला, कुनै पनि दुई थरी समस्या छ भनेर बुझ्नुहोस्। आङ्गिक भन्यो भने नि धेरैले बुझ्नु हुँदो रहेछ। जस्तो आङ्गिक भनेको के हो भने तपाईँको कपाल पनि झरेको छ, प्लेटलेट पनि कम भएछ भन्यो भने ब्लड पनि एउटा अङ्गको रूपमा मानिन्छ, तन्तु हो हुन त, अनि कोष भनौँ, अनि चाहिँ कपाल झर्ने पनि छ। यसको दुईटा प्रणालीमा असर पर्यो, रक्त सञ्चार प्रणाली र त्यो केसको इन्टेगुमेन्टरी सिस्टममा। भनेपछि दुईटा प्रणालीमा असर पर्ने बित्तिकै तपाईँले कि चाहिँ क्यान्सरहरू हुनु पर्यो, सिरियस बिमारी हुनु पर्यो, कि चाहिँ एकदमै संजोग परेर दुईटामा फरक फरक तरिकाले असर परेको हुनु पर्यो, होइन? त्यस्तो संजोग धेरै कम अवस्थामा हुनसक्छ। तर एउटै बिरामीमा 3 महिना पहिला निमोनिया भएको छ, अहिले गाँठागुठी आएको छ, अथवा स्किनमा ऱ्यास आएको छ, सेलको सङ्ख्या सेतो रक्तकोष बढेर 27,000 पुगेको छ भने त्यस्तो अवस्थामा तपाईँले डेफिनेटली बाथरोग सोच्नुपर्छ।
हस् डाक्टर साहब, अब कतिपय अभिभावकहरूले होइन हाम्रो आफ्नो बच्चाहरूलाई यस्तो समस्या छ देख्नु भएको छ, कति टेस्ट गर्दा पनि पत्ता लागिरहेको छैन, हरेक कुरा नर्मल देखिन्छ, तर जिस्ट के हो, कुन कारणले चाहिँ यो समस्या भएको छ भन्ने कुरा पत्ता लागेको छैन भने यहाँहरूले पनि कतै बाथरोग पो हो कि मेरो बच्चालाई भनेर एकचोटि बाथरोगको पनि उपचार गराउनु होला। डाक्टर साहब, आजको यो बाथरोग सम्बन्धी कुराकानी होइन हामीले अझै धेरै गर्छौँ भनेको थियौँ, यो नै अलि लामो भयो, यो उपयुक्त पनि थियो होइन, सबैलाई बाथरोग के हो भन्ने कुरा विस्तृत रूपमा भन्नु थियो होइन। यहाँको अमूल्य समयको लागि धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।